आफै बनाउनु भएको
टाइम नि कम भयो नि त सर, अनि यसको सामान लकडाउन यहाँ पाइएन,
चिसो बनाउने कुरा चाहिँ यहाँ राख्न पाइएन,
राख्न पाइएन क्या, पङ्खा राखेको, पङ्खाले मात्र चिसो भयो।
ठिक छ, पछि गरौँला नि त। केही त्यस्तो भयो भने नगरपालिकाबाट पनि त्यो हामी चाहिँ व्यवस्थापन गर्छौँ। विद्यालयले गऱ्यो भने ठिक छ, गरेन भने तपाईँहरूलाई गर्दै जाँदा त्यस्तो भयो भने उसँग फेरि सम्पर्क गर्नु होला, है। हामीले सहयोग गर्छौँ नि, त्यसलाई बनाउनु पऱ्यो नि त्यसलाई। विद्यार्थीहरूले बनाएको भनेर गरौँ नि त। पानी छ त्यहीँ
यो पानी कसरी भयो यहाँ कहीँ कनेक्ट छैन त?
नै यहाँ उस छ, पाइप छ, यहाँ प्लास्टिक छ, तल उस पम्प छ, पानी यहाँ तान्छ, यहाँदेखि राइट भएर यहाँ रिसाइकल।
मोटर होला नि। कुन विद्यालय हो यो? पैसा छैन हो?
यहाँ।
त्यही आइआर सेन्सरले काम नगरेर सिग्नल नपठाएको कारणले गर्दा नभएको हो। नत्र भने सिग्नल यताबाट सिग्नल पठाउँछ, जब केही लाइट ठोकिन्छ, रिफ्लेक्सन अफ लाइट हुन्छ, रिफ्लेक्सन अफ लाइट भएपछि अर्कोले रिसिभ गर्छ।
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सबैलाई धेरै धेरै धन्यवाद, साथै सुस्वागतम भन्दै अब पनि हामी औपचारिक कार्यक्रमतिर अघि बढ्छौँ। आज मिति 2078 साल भाद्र 29 गतेका दिन राष्ट्रिय बाल दिवसको अवसरमा सुनवल नगरपालिका स्तरीय नगर बाल सञ्जालले आयोजना गरेको यस वक्तित्व कला तथा आविष्कार प्रदर्शनी कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि सुनवल नगर बाल सञ्जालका अध्यक्ष श्री कृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनवल नगरपालिकाका उपप्रमुख श्री दधिराम अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। दिनुहुनका लागि नगर बाल सञ्जाल सुनवलकी सदस्य श्री तारा डुक्रेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विधायक मण्डल, मेरा अग्रजहरू र मेरा प्यारा प्यारा साथीहरू, आज राष्ट्रिय बाल दिवसको अवसरमा सामान्य अवस्थामा कोभिड महामारी, बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ 57औं राष्ट्रिय बाल दिवसलाई भव्य र सभ्यका साथ सफलता पार्न यहाँ राष्ट्रिय बाल दिवसलाई आफ्ना महत्त्वपूर्ण समयले मनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नगर बाल सञ्जाल सदस्य तारा डुक्रेको तर्फबाट हार्दिक नमन अनि स्वागत व्यक्त गर्न चाहन्छु। हामीले राष्ट्रिय बाल दिवस पहिलेको समयमा बडा महारानी ऐश्वर्या राज्यलक्ष्मीज्यूको जन्मदिनको पावन अवसरमा भाद्र 4 गते मनाउने गर्थ्यौँ भने हाम्रो राष्ट्रिय महासन्धि पश्चात हामीले सेप्टेम्बर 14 अर्थात् भाद्र 29 गतेलाई राष्ट्रिय बाल दिवसको अवसरमा मनाउँदै आइरहेका छौँ। हामीले यो बाल दिवस हाम्रो नगरपालिकामा मात्र नभएर हाम्रो राष्ट्रकै सम्पूर्ण क्षेत्र, सम्पूर्ण नगरपालिका र वडा स्तरीय गरेर आज बाल दिवसलाई भव्य र सभ्यताका साथ मनाइरहेका छौँ। आज हामीले राष्ट्रिय बाल दिवस मनाउँदा अझ हर्षको कुरा पनि के छ भन्दा हामी एउटा नेपालकै पहिलो बाल मैत्री नगरपालिका भएर बाल दिवस मनाउने सुवर्ण अवसर प्राप्त गरेका छौँ। यसमा म लगायत सम्पूर्ण नगरवासीहरू एकदम धेरै हर्षित हुनुहुन्छ भन्ने आशावादी छु। र मैले यहाँ सम्पूर्णलाई आफ्ना शब्दरूपी गुच्छाहरूले स्वागत गर्दै प्रतिस्पर्धी साथीहरूलाई के भन्न चाहन्छु भने हामी यहाँ जित र हार व्यक्त गर्न आएका होइनौँ। हामी त यहाँ आफूले सिकेको ज्ञान अरूलाई सिकाउन र अरूले जानेका ज्ञानहरू आफूले हासिल गर्न आएका हौँ। यहाँबाट कोही जित विजेता भयो भनेर एकदम धेरै हर्षित नहुनुहोला, हारे भनेर निराश भएर आगामी दिनहरूमा अगाडि नबढ्ने त्यस्तो खालको कुराहरू
दत्त शर्माज्यू, पवित्रा पौडेल, नेत्रलाल नेउपाने। र त्यसै गरी आविष्कार प्रदर्शनीको निर्णायक मण्डलमा हुनुहुन्छ गणेश अधिकारीज्यू, सुरेश चौधरीज्यू, बल्लभ आचार्य गिरीज्यू। र त्यसै गरी अब भने हामी प्रतिस्पर्धीहरूको वक्तृत्व कलाका लागि चाहिँ अब हामी गोला छान्ने
यस कार्यक्रममा उपस्थित हुनुभएका आविष्कार प्रदर्शनीका निर्णायक मण्डलहरू, त्यस्तै वक्तृत्व कला प्रतियोगिताका निर्णायक मण्डलहरू, सुनौल नगरपालिकाका सूचना प्रविधि अधिकृत, त्यस्तै गरी स्वास्थ्य शाखाका अधिकृतज्यू, नगर निरीक्षकज्यू, सोमनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू र विभिन्न विद्यालयबाट भाइ बहिनीहरूलाई लिएर आउनुभएका विद्यालयका शिक्षक मित्रहरू, त्यस्तै गरी सुनौल नगरपालिकाका 13वटै बाल वडाहरूका बाल मैत्री स्वयंसेवकहरू, त्यस्तै गरी सुनौल नगरपालिकाका बाल मैत्री सहजकर्ता सुम्निमा म्याडम र यस प्रतियोगितामा भाग लिन उपस्थित हुनुभएका भाइ बहिनीहरू र साथै यस कार्यक्रमलाई सञ्चारको माध्यमबाट प्रचार प्रसार गर्न र यहाँ भएका भाइ बहिनीहरूको प्रतिभालाई देखाउनको लागि उपस्थित हुनुभएका त्रिवेणी टेलिभिजनबाट आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, हामी बाल दिवस मनाउने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। सुनौल नगरपालिका को सहयोगमा सुनौल नगरपालिकाको नगर बाल सञ्जालले यो कार्यक्रम आयोजना गरेको छ, जसमा दुईटा कार्यक्रमहरू छ। एउटा आविष्कार प्रदर्शनी भनेर भनेका छौँ। यो हाम्रो भाइ बहिनीहरूको खुला प्रतिस्पर्धा हो। यसमा विद्यालय भनेर हामीले तोकेका छैनौँ, बाहिरका भाइ बहिनीहरूले पनि सहभागी हुन पाउने अवसर छ भने वक्तृत्व कलाको लागि हामीले माध्यमिक तह कक्षा 9 देखि 12 सम्म भनेर भनेका छौँ र यहाँ भाइ बहिनीहरूको नाम आइसकेको मैले जानकारी प्राप्त गरेको छु र अलिकति समय ढिलो पनि भएको छ, किनभने हामी बिहान सुनौल नगरपालिकामा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर हामी भर्खर यहाँ आएका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको अरू पनि व्यस्त कार्यक्रमहरू छ, त्यसैले हामीले यो उद्घाटन सत्रलाई जतिसक्दो छिटो सक्ने भनेर लागेका छौँ। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने सुनौल नगरपालिकाले शिक्षा क्षेत्रमा हामीले के गरेका छौँ भनेर हामीलाई लागेको छ, हो त्यो कुराहरू आजको भाइ बहिनीहरूको कार्यक्रममा देखिन्छ भन्ने मलाई आशा लागेको छ। हाम्रो प्रमुख अतिथि यही हुनुहुन्छ। सुनौल नगरपालिकामा हाम्रो जनप्रतिनिधिहरू आइसकेपछि शिक्षा क्षेत्रमा सुधारको लागि शिक्षा शाखाले राखेका हरेक कामहरूलाई उहाँहरूले सहजै स्वीकार गरेर शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीलाई समेत झकझकाइरहनु भएको छ। यस्तो जनप्रतिनिधिहरूको साथ पाएको अवस्थामा हामी शिक्षा शाखा पनि लागेका छौँ, विद्यालयहरू पनि लागेका छन् र त्यस्तै गरी भाइ बहिनी तपाईँहरू पनि लाग्नुपर्छ। यसरी सबै हामी लाग्यौँ भने बल्ल सुनौल नगरपालिकाको एउटा सुनौल नगरपालिकालाई शैक्षिक केन्द्र बनाउने भन्ने सुनौल नगरपालिकाको उद्देश्य हो, त्यो हाम्रो सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अब लामो कुरा नगरिकनै आज हुने कार्यक्रममा भाइ बहिनीहरूले आफ्नो प्रदर्शन उत्कृष्ट रूपले राख्नुहुनेछ, मूल्याङ्कनकर्ताहरूले निष्पक्ष रूपले मूल्याङ्कन गरिदिनु हुनेछ। त्यसैले हामीले मूल्याङ्कनकर्ताको लागि पनि छुट्टै किसिमको व्यवस्था गरेका छौँ। हाम्रो स्कुल सहभागी भएका स्कुलहरूकोबाट हामीले मूल्याङ्कनकर्ताहरू राखेका छैनौँ। त्यसैले मूल्याङ्कनकर्ताहरूले हाम्रो भाइ बहिनीहरूको प्रतिभालाई उचित कदर गरेर मूल्याङ्कन गरिदिनु हुनेछ। त्यस्तै गरी आविष्कार प्रदर्शनीमा पनि त्यही किसिमले गरिदिनु हुनेछ र उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ मूल्याङ्कनकर्ताको लागि, उहाँहरूले सहजै स्वीकार गरेर आउनु भएको छ। त्यसैले मैले सम्पूर्ण हाम्रो मूल्याङ्कनकर्ताहरूलाई आभार प्रकट गर्न पनि चाहन्छु भने त्यस्तै गरी यो कार्यक्रमको व्यवस्थापनको लागि लुम्बिनी माध्यमिक विद्यालय ब्लक बीले सबै संयोजनहरू गरिदिएको छ। त्यसको लागि विद्यालय परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने विश्वासका साथ आफ्नो विचारहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मन्तव्यका लागि धेरै धेरै धन्यवाद सरलाई। र अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै नगरका उपप्रमुख आदरणीय श्री दधिराम अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनेको र हामीले प्रोत्साहन गरेका थियौँ। वडा नम्बर 12 मा एउटा नमुना, हेलिकप्टरको नमुना बनाउनु भएको छ भनेर नगरपालिकाले उहाँलाई सहयोग पनि गरेको थियो र त्यसरी आविष्कार गर्ने एउटा जमर्को गरेर विद्यालयका शिक्षकहरूले उहाँहरूलाई प्रोत्साहन गर्नुभएको छ र आज उहाँहरूले त्यो देखाइरहनु भएको छ। त्यसका लागि म सम्पूर्ण ती सहयोगी हातहरू, ती शिक्षकहरू, ती सबै विद्यार्थीहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
कुनै पनि कुरा एउटा बिरुवा पनि हामीले सानो बिरुवा लाउँछौँ, पछि बिरुवा बढ्दै गएर झाँगिँदै गएर ठुलो पिपलको रुखको रूपमा, ठुलो स्वामीको रूख, त्यस्ता ठुला ठुला बिरुवाहरू हुन्छन्। त्यो बिरुवा पनि रोप्दा एउटा बिउबाट रोपिन्छ। त्यस्तै गरी हाम्रा भाइ बहिनीहरूले पनि आज जुन किसिमको एउटा आविष्कार अथवा कुराहरूलाई अगाडि सार्नु भएको छ, त्यसैले भोलि राम्रो रूप लिएर यहाँहरू भोलि वैज्ञानिक बन्न सक्नुहुन्छ, आविष्कारक बन्न सक्नुहुन्छ। यस्ता अवसरहरू छन्। यहाँहरू नै भोलि भविष्यको कर्णधार हो। हामीले त यहाँहरूका लागि वातावरण बनाउने मात्रै हो। त्यसैले यी सबै कामहरूमा र विशेष गरी हाम्रो सुनौल नगरपालिका एउटा सौभाग्य भन्नुपर्छ। हाम्रो मेहनतले, सबैको मेहनतले हिजोका हाम्रा अग्रज तत्पश्चात हामीहरू नगरपालिकामा आएपछि र यहाँका सम्पूर्ण बुद्धिजीवी सर्कल, जनताहरू सबैको सक्रियतामा हामीले सुनौल नगरपालिकालाई एउटा गौरवको रूपमा बालमैत्री नगरपालिका, नेपालकै पहिलो बालमैत्री नगरपालिका घोषणा गर्न र त्यसलाई निरन्तरता दिन पनि हामी सफल भएका छौँ। र अहिलेसम्म करिब करिब 100-200 को हाराहारीमा हाम्रो नगरपालिकाको बालमैत्रीलाई हेर्न भनेर विभिन्न स्थानीय तहहरूबाट पनि यहाँ भ्रमण भएको छ। तर हामीले चाहँदा चाहँदै पनि यो 2 वर्षको कार्यकालमा, यो 2 वर्षको पिरियडमा हामीले हाम्रो यहाँहरूको संस्था भनौँ अथवा यहाँहरूकै लागि बनाइएको भवन यहीँ नजिकै छ, हाम्रो बालमैत्री भवन भन्छौँ हामीले। त्यहाँ म्युजियमसहित हामीले कार्यक्रमहरू सञ्चालन गर्नका लागि यस्तै हल सबै कुराको व्यवस्था त्यहाँ गरेका छौँ। हाम्रा भाइ बहिनीहरूले भनेका कुराहरूलाई एकजना अलि छिटो लेख्न सक्ने अथवा हुन त यहाँ क्यामेरा पनि छ, ती भाइ बहिनीहरूले बोल्दा पूर्ण रूपमा सबै भाइ बहिनीहरूले बोलेका कुरा यहाँहरूले सक्नुहुन्छ टिपोट गरिदिनु होला, सक्नुहुन्न भने भिडियोबाट पूर्ण रूपमा यहाँहरूले लिनुभयो भने त्यसलाई भोलि हामीले काटछाँट गरेर त्यसबाट हामीले लिनुपर्ने आवश्यक कुराहरू हामीले लिन सक्नेछौँ। त्यसको व्यवस्था यहाँहरूले गर्नुहुन पनि म यहाँहरूलाई आग्रह गर्छु। अरू अन्य कुराहरू पनि त्यस्ता कार्यक्रमहरू भोलिका दिनहरूमा पनि राख्न आवश्यक भयो भने हामी नगरपालिकाको तर्फबाट अवश्य पनि त्यो आयोजना गर्न नगरपालिका पछि पर्ने छैन भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण यो प्राविधिक टिम, हाम्रो आविष्कारको टिम, वक्तृत्व कलाको टिम, गुरुवर्गहरू, हाम्रो आयोजक टिम, हाम्रा कर्मचारी मित्रहरू, उपस्थित सबैजनामा पुनः धन्यवाद दिँदै आफ्ना शुभकामनाका मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई म औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्घाटन समारोह समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म ओझेल पर्छु। धन्यवाद। जय बालबालिका, जय बाल अधिकार।
धन्यवाद कार्यक्रम सञ्चालक नगर बाल सञ्जाल सुनवल सचिव पुनम कुँवर छेत्रीज्यू। 57औं राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित यस वक्तृत्व कला तथा आविष्कार प्रदर्शनी कार्यक्रमका प्रमुख अतिथि सुनवल नगरपालिकाका उपप्रमुख दधिराम अर्यालज्यू, यसै गरी सुनवल नगरपालिका शिक्षा शाखाबाट पशुपति भट्टराई सर, यसै गरी सुनवल नगरपालिका बालमैत्री फोकल पर्सन चुडामणि नेपाल सर, यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न वडाका सम्पूर्ण स्वयंसेवकज्यूहरू, नगर बाल सञ्जालका सम्पूर्ण साथीहरू, साथसाथै यहाँ प्रस्तुति दिन अझै तपाईँहरूकै भाषामा भन्नुपर्दा विजयको माला पहिरिन आतुर सम्पूर्ण प्रतिस्पर्धी साथीहरू र उहाँहरू सँगसँगै पाल्नुहुने अन्यहरू सहभागी विद्यार्थीहरू, केही समय पहिला हाम्रो नगर बाल सञ्जाल सुनवल सँगसँगै बालमैत्री नगर समितिको एउटा बैठक बस्यो र बैठकको निर्णय अनुसार आज हामी यो कार्यक्रम गर्ने जमर्कोमा छौँ। स्वागत मन्तव्यको क्रममा पनि सबै कुरा स्वागत मन्तव्यको क्रममा मित्रज्यूले भनिसक्नु भएको छ, म त्यो विषयवस्तुतर्फ अगाडि बढ्न चाहेन। तर आजकै प्रतियोगिताबाट हामीले भनिन्छ बालबालिका परिकल्पनाकार पनि हुन्, आजका बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार पनि हुन् भन्ने गर्छौँ। तर भविष्यका कर्णधारका आवाजहरू सुन्ने माध्यमहरू भनेकै यस्ता खालका कार्यक्रम, यस्ता बाल क्लबका अभ्यासहरू हुन् र तपाईँहरूले यो विषयमा आधारित रहेर तपाईँहरूको विचारले हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, ती कुराहरूले हामीले टिपोट गर्छौँ। तपाईँहरूको विचारलाई कसरी हुन्छ हामी योजनामा ढाल्न सकेसम्म योजनामा ढालेर आगामी दिनमा त्यस हिसाबले अगाडि बढ्नेछौँ। र सुनवल नगरपालिकाको जुन यो नेपालकै पहिलो बालमैत्री स्थानीय तह भन्ने जुन यो पहिचान र यो दिगो बनाएको क्रममा हामी लागिरहेका छौँ, यसलाई अझै निरन्तरता दिन हामी निरन्तर लाग्नेछौँ भन्दै अन्य अरू कुरा म फेरि पनि समापनको क्रममा बोल्नेछु र भन्दै अबको यो प्रतियोगिता यो कार्यक्रमको सत्रलाई चाहिँ म कार्यक्रम सञ्चालक नगर बाल सञ्जाल सुनवलका सहसचिव आशिष पाण्डेज्यूलाई सँगसँगै सम्पूर्ण निर्णायकज्यूलाई पनि अबको यो कार्यक्रम हस्तान्तरण गर्दै यो उद्घाटन सत्र यही समाप्त भएको घोषणा गर्न चाहन्छु। जय बालबालिका, जय भारत।
आजको वक्तृत्व कलामा उपस्थित प्रतिस्पर्धी साथीहरूलाई नियमका बारेमा बताइदिनु हुन आजको वक्तृत्व कला निर्णायक समिति संयोजक हरिदत्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतियोगी वक्तालाई हामीले 6 मिनटको समय दिनेछौँ, जुन चाहिँ हजुरहरूले पहिल्यै चिठीमै हेरिसक्नुभयो होला। अनि 5औं मिनटमा जनाउ घन्टी बज्नेछ र त्यसपछिको 1 मिनट अर्थात् छैठौँ मिनटमा यहाँहरूले आफ्नो भनाइ अन्त्य गर्नुपर्नेछ। यदि कथम कदाचित त्योभन्दा पछि पनि बोल्नुभयो भने त्यो बोलीको हामीले मूल्याङ्कनमा समावेश गर्ने छैनौँ। एउटा कुरा त्यो भयो। त्यस्तै गरी अर्को चाहिँ प्रतियोगी वक्ताले कुनै पनि लिखित सामग्री हेरेर आफ्नो भनाइ राख्न पाइने छैन। हजुरहरूले कुनै पनि लिखित रिपोर्टहरू, रेकर्डहरू हजुरहरूले हेर्न पाउनुहुने छैन। त्यस्तै गरी वक्ताले आफ्नो भनाइ राख्दा कुनै जात, धर्म, संस्कृति, सम्प्रदाय, रीतिरिवाजमाथि प्रत्यक्ष अथवा परोक्ष असर पुग्ने किसिमका, साम्प्रदायिक भावना फैलाउने किसिमका, राष्ट्र राष्ट्रियतामा खलल पुग्ने किसिमका भनाइहरू वक्ताले राख्न पाउनुहुने छैन र हामी निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ। त्यसलाई यहाँले सहर्ष स्वीकार गर्नुपर्नेछ।
यस वक्तृत्व कला प्रतियोगिताका प्रतिस्पर्धीहरूको रोल क्रम निर्धारण भइसकेको छ र आज हाम्रो यस वक्तृत्व कला प्रतियोगितामा समय सूचकको रूपमा नगर बाल सञ्जाल सुनौलका कोषाध्यक्ष सुदीप श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन पनि अनुरोध गर्न चाहे। कार्यक्रममा पहिलो प्रतिस्पर्धीको रूपमा निम्त्याउन चाहन्छु सञ्जय भण्डारी।
र बालमैत्री बनाऊ, रमाइलोसँग सिकौँ र सिकाउँ, रमाइलोसँग सिकौँ र सिकाउँ। गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, आदरणीय गुरुवर्ग, मेरा प्यारा साथीभाइ तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई थाहा छँदैछ शिक्षाले नै अन्धकार हटाएर उज्यालो ल्याउँछ, शिक्षाले नै सफलता प्रदान गर्छ। भनिन्छ नि, शिक्षा भनेको सफलताको तालचा खोल्ने साँचो हो। बालबालिकाको उमेर, इच्छा, आकांक्षा, रुचि आदि कुरालाई समेटेर रमाइलो वातावरणमा प्रदान गरिने शिक्षालाई बालमैत्री शिक्षा भनिन्छ। भविष्यका कर्णधार हामी बालबालिकालाई बालमैत्री शिक्षाको निकै नै आवश्यक छ। आधुनिक प्रविधि भनेको के हो त? सामान्य रूपमा भन्नुपर्दा मानिसले आफ्नो जीवन सहज र सरल बनाउन प्रयोग गर्ने विज्ञानका आधुनिक प्रविधि जस्तै कम्प्युटर, इन्टरनेट, मोबाइल आदि इत्यादि वस्तुहरूलाई आधुनिक प्रविधि भनिन्छ। कक्षा कोठामा प्रविधिको प्रयोगले हाम्रो परम्परागत सिद्धान्तलाई खारेज गरी नयाँ अवधारणाको जन्म भएको छ। सभाध्यक्ष महोदय, हामी सबैलाई थाहा भएकै कुरा हो, गुरुकुल शिक्षा प्रणालीबाट विकसित हुँदै नेपालको शिक्षा प्रणाली आज 21औं शताब्दीमा पुगिसकेको छ। 21औं शताब्दीमा पुगिसक्दा पनि हामीले चाहे अनुसारको परिवर्तन भने पाउन सकेका छैनौँ। नेपालका विभिन्न देशहरू, नेपालका विभिन्न क्षेत्रहरूमा आधुनिक प्रविधिको प्रयोग नै भएको छैन। काठमाडौँ र अन्य ठुला ठुला सहरमा भने आधुनिक प्रविधिको प्रयोग गरेर विद्यार्थी र अभिभावकको मन जित्न सफल तमाम विद्यालयहरू छन्। आधुनिक प्रविधिको प्रयोगले सिकाइ र बुझाइमा मात्र सहज भएको छैन, विद्यार्थीहरूले आफूभित्र भएको कलालाई प्रस्फुटन गर्ने मौका पनि प्राप्त गरेका छन्। विद्यालय होस् वा विश्वविद्यालय, जताततै आधुनिक प्रविधिको आजको दिनमा खाँचो छ। शिक्षण सिकाइलाई सहयोग गराउँछ यो आधुनिक प्रविधिले। त्यति मात्र होइन, प्रविधिको कारणले गर्दा विद्यार्थीहरू शिक्षाप्रति निकै नै रुचि भएका छन्। हामी विद्यार्थीलाई पनि प्रविधिको निकै नै खाँचो छ।
नेपालका विभिन्न क्षेत्रहरूमा प्रविधि नपुगेको कारणले गर्दा अनलाइन क्लास पढ्नको लागि धेरै टाढा टाढा पुग्नुपर्ने बाध्यता छँदैछ। साथीहरू, हामीसँग त प्रविधिको पहुँच छ। प्रविधिको प्रयोग गर्न पायौँ भन्दैमा त्यसको दुरुपयोग गर्नु हुँदैन। नपाउनेले केरा पायो बोक्रैसित खायो भने जस्तो हामीले गर्नु हुँदैन। आदरणीय साथीहरू, यदि हामीले सही रूपमा प्रविधिको प्रयोग गर्न सक्यौँ भने हामीले धेरै सफलता पाउँछौँ। हामी कोही बेरोजगार हुनु पर्दैन। हाम्रो देशले खाडीमा जवान होइन, अन्तरिक्षमा यान पठाउन सक्छ। हाम्रो देशमा प्रविधिको प्रयोग गरेर विभिन्न कुराहरू खोज अनुसन्धान निर्माण गर्न सके ती निर्माण गरेका वस्तुहरू हामी विदेशमा बेच्न सक्छौँ। तर विडम्बना, हामीले गरेका कुरा, हामीले उठाएका आवाज, हामीले गरेका छलफल सबै सडकमा बिलाउँदा रहेछन्, सदनसम्म नपुग्दा रहेछन्। अतिथिज्यूहरू, अब कुरा गरौँ बालमैत्री शिक्षाको। रमाइलो वातावरणमा दिइने शिक्षालाई नै बालमैत्री शिक्षा भनिन्छ। बालमैत्री शिक्षालाई प्रभावकारी बनाउन निकै ठुलो बहस छलफल भइरहेको छ, तर पनि राम्रोसँग यसको प्रवर्धन भने हुन सकिरहेको छैन। सम्बन्धित निकायको यसप्रति ध्यान आकर्षण हुँदाहुँदै पनि सम्बन्धित निकायले आफ्नो जिम्मेवारी र उत्तरदायित्व पुरा नगरेको कारणले गर्दा बालमैत्री शिक्षाको प्रभावकारी कार्यान्वयन भने आजको दिनमा पनि हुन सकेको छैन। इतिहासको कुरा त हामीलाई थाहा छँदैछ। गुरुकुल शिक्षा प्रणालीमा गुरुले आफ्नो शिष्यलाई आफ्नो अधीनमा राख्नको लागि कडा कडा सजायहरू दिने गर्थे। आज पनि ती कडा कडा सजायहरू दिइन्छ। पहिलाभन्दा केही मात्रामा थोरै घटे पनि पूर्ण रूपले हट्न भने सकेको छैन। घटेको छ तर हटेको छैन। यसलाई हटाउन निकै जरुरी छ। बिहान 10 बजे विद्यार्थी विद्यालय जाने, शिक्षकले पढाएको सुन्ने, साँझ घर आउने अनि भोलि गएर गृह कार्य देखाउने हो। यस्तै दिनचर्या भएका विद्यालय विद्यार्थी शिक्षक शिक्षिकालाई असल भनिन्छ। तर विद्यार्थीले के सिकिरहेको छ, विद्यार्थीको मस्तिष्कमा के गुन्जिरहेको छ, विद्यार्थीले सिकेको कुरा बुझेको छ कि छैन, विद्यार्थीले आफूभित्र भएको प्रतिभा देखाउन पाएको छ कि छैन, उसलाई मैत्री वातावरण दिएको छ कि छैन भन्ने यी यावत पक्षहरू ओझेलमा परेका छन्। आजको दिनमा बालमैत्री शिक्षा निकै नै आवश्यक छ। बालमैत्री वातावरणको पनि निकै नै आवश्यक छ। बालमैत्री शिक्षा प्रदान गर्नको लागि बालमैत्री वातावरण अनिवार्य शर्त हो। बालमैत्री वातावरण विद्यालयमा मिलाउनको लागि, बालमैत्री वातावरणको प्रवर्धन मिलाउनको लागि सबै एकजुट भएर पहल गर्नुपर्छ। यसमा सम्बन्धित निकायको ध्यान आकर्षण पनि हुनुपर्छ। विद्यालयमा विद्यार्थीलाई शिक्षकहरूले माया गर्नुपर्छ। त यस्तो त उस्तो भनेर हेला गर्नु हुँदैन। विद्यार्थी यदि जान्ने छ, टपर छ भने उसलाई माया गर्ने, यदि नजान्ने छ फेल हुन्छ भने घृणा गर्ने गर्नु हुँदैन। विद्यार्थी विद्यार्थी हो, बालक बालक हो, सबैलाई समान रूपले माया गर्नुपर्छ। म भन्न चाहन्छु, सुनमा यदि दाग लागेको छ भने त्यो दाग मेटाएर त्यो सुनलाई सुन बनाउन सकिन्छ, तर कोइलालाई जसले सुन बनाउँछ तिनी नै महागुरु हुन्। र यो भन्दै गर्दा मलाई एक कुरा याद आयो। मेरो बुबाले भन्नुहुन्थ्यो, बाबु तैँले त बालमैत्री शिक्षा पाएको छस्, राम्ररी पढ। किन बुबा तपाईँको पालामा थिएन? बुबा भन्नुहुन्थ्यो, हामीले त गृह कार्य नगर्दा स्कुल जाँदा सरले सिस्नो पानी लगाउनुहुन्थ्यो, तँलाई त कति मायाले पढाउनुहुन्छ। हो, यस्तै मायाको खाँचो हामीलाई छ। तपाईँहरू हामीलाई माया दिनुहोस्, हामी सफल हुन्छौँ। विद्यालयमा मात्रै बालमैत्री शिक्षाको कुरा गर्ने, बालमैत्री वातावरणको कुरा गर्ने, तर घरमा, टोल छिमेकमा, समाजमा अन्यत्र त्यस्तो सो अनुकूलको वातावरण प्रदान नगर्ने भने बालबालिकाको चौतर्फी विकास हुन सक्दैन। त्यसैले जताततै बालमैत्री वातावरण बनाउन आवश्यक छ। बालमैत्री शिक्षा दिन सकियो भने बालबालिकाहरू सफल हुन्छन् र देश र समाजको लागि ठुलो काम गर्छन् र अन्तर्राष्ट्रिय जगतमा पनि प्रतिस्पर्धा गर्न सक्छन्। यी भनाइहरू राख्दै स्टेजबाट बिदा हुन चाहन्छु। बोल्ने अवसर दिनुभयो। जय बालबालिका, जय बाल दिवस। धन्यवाद।
आजको वक्तित्व कला प्रतियोगितामा दोस्रो वक्ताको रूपमा हामीमा आज उपस्थित हुँदै हुनुहुन्छ ननिता श्रेष्ठज्यू।
धन्यवाद। भविष्यका कर्णधार हौ हामी बालबालिका, देशको निर्माणमा एकजुट हुने हामी युवा भोलिका। हामी बालबालिका सम्मानपूर्वक बाँच्नलाई आवश्यक छ है बालमैत्री शिक्षा हाम्रो मुहार फेर्नलाई। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू, प्रतियोगी एवं अप्रतियोगी साथीमा म ननिता श्रेष्ठको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। सुनौल नगर बाल सञ्जालले 57औं बाल दिवसको अवसर पारेर आयोजना गरेको यस कार्यक्रममा भाग लिन पाउँदा म निकै खुसी छु। प्राविधिक भन्ने बित्तिकै प्रविधिसँग सम्बन्धित हुन्छ। प्रविधि भन्नाले कुनै पनि कुराको निर्माण गर्ने वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति वा कौशल भन्ने बुझिन्छ। शिक्षाले हामीलाई बाँच्ने कला सिकाउँछ। त्यस्तो कला र सिप प्रविधि शिक्षाबाट मात्र पाइन्छ। त्यसैले जीवनमा शिक्षा हासिल गरेर जीवनका आवश्यकता पुरा गर्न आर्थिक पक्ष बलियो बनाउनु पर्ने हुन्छ। त्यसमा सिप वा प्रविधिले नै साथ दिन्छ। अब यस्तो प्रविधियुक्त शिक्षा बालमैत्री बनाउनु नै आवश्यकता हो। महोदय, मानिसलाई जङ्गलबाट मङ्गल ग्रहसम्म पुर्याउने के हो त? प्रविधि। सियो बनाउनेदेखि रकेट बनाउनेसम्म के हो त? प्रविधि। हामीले लगाएका पोसाक, अहिले मैले प्रयोग गरेको माइक्रोफोन समेत के को उपलब्धि हो त? प्रविधिको उपलब्धि हो। शिक्षा भन्नाले सामान्य रूपमा भन्दा कुनै पनि विषयको जानकारी। अब बालमैत्री शिक्षाको कुरा गर्नुपर्दा त्यस्तो शिक्षा जुन बालबालिकाका लागि सहज वातावरणमा जीवन उपयोगी होस् भन्ने बुझिन्छ। शिक्षा बालबालिकाका लागि अति महत्त्वपूर्ण र अपरिहार्य वस्तु हो। यसले बालबालिकालाई व्यक्तित्व विकास गरी आत्मनिर्भर बनाउँछ। यसै क्रममा 2019 को डिसेम्बर महिनाबाट सुरु भएको कोरोना भाइरसको कारणले शिक्षा प्रणाली नयाँ रूपमा विकसित हुन थालेको छ। कोरोना भाइरसले गर्दा सबै शैक्षिक संस्थाहरू बन्द भएपछि बालबालिकाहरू घरमै बस्नुपर्ने अवस्था भएको छ। अन्तिम तयारी पुरा भइसकेको परीक्षाहरू स्थगित हुनुले बालबालिकामा मानसिक चिन्ता पैदा भई अन्यलता छाएको छ। अब अहिले आएर छोराछोरीको भविष्य के हुने हो भन्ने चिन्ताले पिरोलेको छ। यावत समस्याहरूको समाधानका लागि इन्टरनेट मार्फत अनलाइन कक्षा, टेलिभिजन तथा रेडियो कक्षा जस्ता उपायहरू सुरु भएका छन्। कतिपय बालबालिका अहिले घरमै अनलाइन कक्षा जारी गरेका छन्। कतिपय बालबालिका घरमै अनलाइन कक्षा जारी गरेका छन्, जसले गर्दा डिजिटल प्रविधिको विकसित हुँदै गएको छ। यसबाट सजिलै अध्ययनका सामग्रीहरू प्राप्त गर्न सकिने र साटासाट गर्न सकिने। आधुनिक प्रविधिबाट मानिसले एउटा कुनादेखि अर्को कुनाको शिक्षा प्राप्त गर्न सक्छ। यस्तो विषम परिस्थितिमा त यो प्रविधि उपयोगी छ भन्दा कुनै फरक पर्दैन। अर्कोतर्फ हेर्दा हाम्रो जस्तो कठिन भौगोलिक अवस्था भएको अर्थात् बादल चिप्लिने भिरमा दियो र टुकीका साथ रात बिताउन, दियो र टुकीका साथ रात बिताउन विवश नेपालीहरूको अवस्थामा प्राप्त हुन सकिँदैन भन्ने कुरामा दुई मत देखिँदैन भन्दै देशको निर्माण भन्दै समाजको निर्माण बालमैत्री शिक्षा नै देशको समृद्धि र उन्नतिको लक्षण हो। बालमैत्री शिक्षा प्रवर्धन गरौँ, बालबालिकाका लागि लगानी गरौँ। हस्त, धन्यवाद। जय बालबालिका।
अब भने आजको यस वक्तित्व कला प्रतियोगितामा तेस्रो वक्ताको रूपमा म मञ्चमा आमन्त्रण गर्न चाहन्छु स्मृति डंगोल।
सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उत्कृष्टमा पनि सर्वोत्कृष्ट छनौट गर्नका लागि विराजमान निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मेरा मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म स्मृति डंगोल तथा ज्योति मावि विद्यालयको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस नगर बाल सञ्जालद्वारा आयोजित आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता शीर्षकमा रहेको वक्तृत्व कला प्रतियोगितामा मैले आफ्ना केही छोटा भनाइहरू राख्नका लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सामान्यतया बालबालिकामा रहेको क्षमता, चाहना, पृष्ठभूमि र उमेरका अनुसार उनीहरूलाई सिक्न सिकाउने वातावरण सिर्जना गरी शिक्षा दिनु नै बालमैत्री शिक्षा हो। साथै बालबालिकाले आफूलाई भौतिक रूपमा सुरक्षित, संवेगात्मक रूपमा संरक्षित तथा मनोवैज्ञानिक रूपमा आफ्नो मनोबल बलियो भएको महसुस गरेको अवस्थालाई बलियो गराउने विद्यालयलाई नै बालमैत्रिक विद्यालय भनिन्छ। बालबालिकाको बालकेन्द्रित शिक्षण सिकाइ, सहभागिता, लैङ्गिक संरचना, बालबालिकाको भौतिक विकास साथै बालबालिकाहरूका लागि प्रभावकारी स्वास्थ्य तथा सुरक्षित समुदायको सहभागिता आदि पक्षहरूलाई बालमैत्री शिक्षण प्रणालीमा राखिन्छ। आजभोलि बालमैत्रिक शिक्षाको लागि धेरै पहल र छलफलहरू भएको पाइन्छ। शिक्षासँग सरोकार गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूले यसका लागि धेरै बजेट विनियोजन गरी थुप्रै किसिमका कार्यक्रम सञ्चालन गरी यसलाई अगाडि बढाएको देखिन्छ। तर पनि वर्तमान अवस्थामा बालमैत्रिक विद्यालयहरूमा अझै पनि आर्थिक सहायता साथै शिक्षण सिकाइका लागि आवश्यक पर्ने शैक्षिक सामग्री र शिक्षक तालिमको पूर्ण रूपमा उपलब्ध भएको पाइँदैन। हरेक कुराको विकासका लागि आधुनिकरणको अति नै खाँचो पर्छ। यदि शिक्षाको स्तरलाई पनि गुणस्तरीय बनाउने हो भने त्यसमा आधुनिकरण ल्याउनु पर्छ र शिक्षामा पनि आधुनिक प्रविधिको प्रयोग गरेर बालबालिकामा भएका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि हामी सबै अघि बढ्नुपर्छ। यदि विद्यालयले बालबालिकाका लागि रमाइलो वातावरण सिर्जना गरी उनीहरूमा भएका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि स्वतन्त्र रूपमा उनीहरूले चाहे अनुसारका कुराहरू खोजी गर्ने अवसर प्राप्त गरेमा बालबालिकाहरूले अवश्य पनि आफूमा भएका प्रतिभाहरूलाई निखार्ने अवसर पाउँदछन् र पक्कै पनि ती बालबालिकाहरू भोलि गएर यस देशका दक्ष जनशक्ति बन्नेछन्। बालमैत्रिक शिक्षण सम्बन्धी नोबल पुरस्कार प्राप्त गरेका रविन्द्रनाथ टैगोर भन्नुहुन्छ, Don't limit a child to be learning, for he was born in another time. अर्थात् बालबालिकालाई तपाईँ आफ्नो सिकाइको दायरामा नराख्नुहोस्, उनीहरूलाई वर्तमान समयको सिकाइ र प्रणालीमा सिक्ने अवसर प्रदान गर्नुहोस्। माथिको यस भनाइले के भन्न खोजेको हो भने हामीले बालबालिकालाई हाम्रो अनुभव, हामीले सिकेको वातावरणको आधारमा उनीहरूलाई सीमित राख्नु हुँदैन। उनीहरूलाई वर्तमान अवस्थाको नयाँ आधुनिक र प्रविधियुक्त सञ्जालहरूको प्रयोग गरेर उनीहरूलाई अगाडि बढाउनुपर्छ। र पहिला पहिला विद्यालयका हरेक कक्षा कोठाहरूमा चकबोर्ड, सिलेट, व्हाइट बोर्ड आदिको प्रयोग गरिन्थ्यो भने अबको समयमा विद्यालयका हरेक कक्षा कोठाहरूमा स्मार्ट बोर्डको प्रयोग गर्नुपर्दछ। विद्यार्थीहरूलाई विभिन्न प्रकारको सामाजिक सञ्जाल, ल्यापटप, कम्प्युटर, गुगल, इन्टरनेट साथै प्रोजेक्टरहरूको सहायताद्वारा शिक्षा दिने गर्नुपर्दछ। उनीहरूलाई बालमैत्रिक ढङ्गले शिक्षा दिई अग्रसर बनाउनु पर्दछ। विद्यार्थीहरूलाई पुस्तकमा भएका ज्ञान मात्र नभई विश्वमा दैनिक घटिरहने घटनाहरूको ज्ञान पाउने प्रविधियुक्त शिक्षामा पनि ल्याउनु पर्दछ। विद्यार्थी तथा शिक्षक भविष्य हुन्, त्यसैले भविष्य राम्रो बनाउनका लागि हामीले वर्तमान समयदेखि नै धेरै प्रयासहरू गर्नुपर्दछ र ती प्रयासहरू मध्येको एक प्रयास शिक्षामा आधुनिकरण ल्याउनु पनि हो। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी आफ्नो गन्तव्यमा पुग्नका लागि धेरै समस्याहरूको सामना गर्नुपर्दछ, चुनौतीहरू हुन्छन्। ती चुनौतीहरूलाई सरोकारवालाहरूले मध्यनजर गर्दै शिक्षामा आउने चुनौतीहरूको सामना गर्दै बालमैत्रिक शिक्षालाई अगाडि बढाउनु पर्दछ र तब मात्र सेप्टेम्बर 8 मा मनाइने शिक्षा दिवस र भदौ 29 गते मनाइने बाल दिवसको सार्थक पुरा हुनेछ। हस्त, धन्यवाद, नमस्ते।
हाम्रो आजको चौथो वक्ताको रूपमा यहाँहरूमाझ निम्त्याउन चाहन्छु आजको यस वक्तृत्व कला प्रतियोगिताको चौथो वक्ताको रूपमा सञ्जना सुवेदी।
प्रविधि र स्कुलको गेटमा छिर्न पाइयोस् प्रविधि र स्कुलको गेटमा, पढ्न पाइयोस् किताब होइन प्रविधि र नेटमा, पढ्न पाइयोस् किताब होइन प्रविधि र नेटमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रतियोगीले वाचन गरेका हरेक शब्दहरूको सूक्ष्म मूल्याङ्कन गरी उत्कृष्ट प्रतिभा फैलाउने उद्देश्यका साथ न्यायको आसनमा विराजमान निष्पक्ष निर्णायक मण्डलज्यू, विजयको माला पहिरन उच्च अभिलाषका साथै मसँगै प्रतिस्पर्धाको मैदानमा होमिन उपस्थित हुनुभएका प्रतिस्पर्धी मित्रहरू तथा प्रतियोगीलाई तालीको गदगदाहटसहित उत्साह प्रदान गर्न उपस्थित हुनुभएका प्रतियोगी मित्रगण एवं उपस्थित सम्पूर्णमा म सञ्जना सुवेदी मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय अन्नपूर्ण उच्च माध्यमिक विद्यालयको तर्फबाट आज यस सुनवल नगर बाल सञ्जालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा र आजको आवश्यकता। म र म जस्तै हातमा कलम, झोलामा कापी किताब र मनमा उत्साह बोकेर हाम्रा लागि रात दिन पसिना चुहाउने आमा बुबाको सुन्दर सपना साकार पार्ने उच्च अभिलाषाका साथ समुज्जल भविष्यको खोजीका लागि विद्यालयमा जाने तमाम विद्यार्थीहरूलाई किताबका पानाहरू हुबहु कण्ठ गराउने, परीक्षामा उत्तीर्ण गराउने तर वास्तविक जीवनमा सफलताको भर्याङका खुड्किला भाँचिदिएर असफलताको खाडलमा झुर्लुमै डुबाउने खालको शिक्षा नभई अहिलेको 21औं शताब्दीको विज्ञानले आविष्कार गरेका प्रविधि प्रयोग गरी व्यवहारिक तथा जीवन उपयोगी शिक्षा हाम्रो इच्छा, क्षमता, चाहना, पृष्ठभूमि आदि पक्षलाई ध्यानमा राखेर प्रदान गरिने शिक्षालाई नै आधुनिक प्रविधिमय बालमैत्री शिक्षा भनिन्छ। जसरी माछालाई पानी, तरकारीलाई नुन, सुमधुर सङ्गीतको लागि बाँसुरीको धुन, गहनाको लागि सुन चाहिन्छ, त्यसरी नै आजका बालबालिकालाई पनि योग्य, दक्ष, इमान्दार, नैतिकवान बनाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न अब्बल बनाई राष्ट्रिय समृद्धि सगरमाथा आरोहण गराउन आधुनिक प्रविधिमय बालमैत्री शिक्षा अपरिहार्य र अनिवार्य छ। होइन र सभापति महोदय? वर्तमान समयमा अमेरिका, चीन, जापान, कोरिया, बेलायत, रुस जस्ता देशहरूले आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाकै कारण संसारलाई नै तीन छक पार्ने गरी हरेक क्षेत्रमा चमत्कार गरेका छन्, आर्थिक उन्नति गरेका छन्, व्यापक रूपमा विकास गरेका छन्, समुद्रमा खेती गर्दै अन्तरिक्षमा बस्ती बसाल्दैछन्, समुद्रका तीरका मोती टिपेका छन्, आकाशमा दिन रात चरा जस्तै उडिरहेका छन्, सीमित स्रोत र साधनबाट असीमित उपलब्धि हासिल गरेका छन्। यी सबै सफलताको कारण हो आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा। तर हामी नेपाली तिनै विद्यालयहरूले पत्ता लगाए, तिनै देशहरूले पत्ता लगाएका सिद्धान्तहरू हामीले रटिरहेका छौँ। विद्यालयहरू भनेको बेरोजगार उत्पादन गर्ने केन्द्र बनेका छन्। गरिबी बढ्दै गएको छ, असल इमान्दार दक्ष जनशक्ति उत्पादन हुनै सकेको छैन, गरिबी र बेरोजगारी बढ्दै गएको छ। निर्णायक मण्डल, मेरो घरकै कुरा गरौँ, मेरो काकाले डिग्री पास गर्नुभयो, उहाँसँग ज्ञान र सर्टिफिकेट मात्र भयो, कुनै सिप थिएन। नेपालमै जागिर खोज्नुभयो तर भने जस्तो जागिर पाउनु भएन, अनि बाध्यताले विदेशको खाडीमा 50-55 डिग्री सेन्टिग्रेडको धुपमा आफ्नो रगत र पसिना बगाइरहनु भएको छ। यस्ता मेरा काका जस्ता त दैनिक 1700 देखि 2000 काकाहरू विमानस्थलमा निन्याउरो मुख लिँदै विदेशतिर जाँदा आफ्नो वृद्ध बुबा आमाहरूको आँसु रोकिएनन्। दैनिक 5 जना नेपालीहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएको तितो यथार्थ हामी सबैलाई थाहा नै छ, होइन र प्रमुख अतिथिज्यू? हाम्रो देशमा आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाबारे जति नै हाम्रो देशमा आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाबारे जति नै कार्य गरे पनि, गोष्ठी र सेमिनार आयोजना गरे पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। हाम्रो देश नेपालमा जम्मा जम्मी 35,520 विद्यालयहरू रहेका छन्, तर ती विद्यालयहरूमध्ये हातमा औँला गन्न सकिने विद्यालय बाहेक अधिकांश विद्यालयमा न त प्रविधियुक्त शिक्षा छ न त बालमैत्री शिक्षा प्रणाली नै। बालमैत्री शिक्षा प्रणाली नै। शिक्षकहरू कक्षा कोठामा आउनुहुन्छ, सरस्वती पुराण परिचय पाठ पढाउनुहुन्छ अनि कपी जाँच्नुहुन्छ, पास फेल छुट्याउनुहुन्छ। अधिकांश विद्यालयको अवस्था यही नै छ, होइन र साथीहरू? निर्णायक मण्डल, शैक्षिक गतिविधिका महत्त्वपूर्ण कार्य भनेकै विद्यार्थी हुन्, तर देशका अधिकांश विद्यालयका बालबालिकाहरू विद्यालय जाँदा अधेरो मुख लगाउँछन्। शिक्षक र अभिभावकको करले मात्र विद्यालय जान्छन्। विद्यालय गए पनि कक्षा कोठामा बस्न मन पराउँदैनन्। शिक्षक नआउँदा वा छुट्टी हुँदा कक्षामा खुसी हुन्छन्। विद्यार्थीहरू कक्षा कोठामा बस्न मन पराउँदैनन्। यस्तो अवस्था हामी सबैले देखे भोगेकै कुरा। यदि बालमैत्री वातावरणमा आधुनिक प्रविधियुक्त परिपाटीको व्यवस्था पूर्ण रूपमा गर्ने हो भने म जस्तै थुप्रै रमेशहरू रकेट उडाउनेछन्, जनकहरू जहाज बनाउनेछन्, अस्मिताहरू डाक्टर बनी बिरामीको उपचार गर्नेछन्, विनिता र विमलहरू वैज्ञानिक बनी प्रविधियुक्त कामहरू गर्नेछन्, अरुण र अञ्जनाहरू कृषक बनी नेपाललाई आत्मनिर्भर बनाउनेछन्। विद्यार्थीहरू आफ्नै माटोमा, आफ्नै बारीका बाटोमा रगत र पसिना बगाई मोतीका दाना उब्जाउनु पर्छ। त्यसैले अब आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षालाई अब विकासमा ल्याउनका लागि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ, घोकन्ते शिक्षाको अन्त्य गर्नुपर्छ र बालबालिकाको इच्छा र चाहना अनुसार विद्यालय आउने र जाने गर्ने वातावरण मिलाइदिनुपर्छ भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय बालबालिका, जय देश, जय बाल अधिकार।
आजको वक्तृत्व कला प्रतियोगिताको पाँचौं वक्ताको रूपमा रहनुभएका शैलेन्द्र पौडेलज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
अमरस्ती घोकन्ते शिक्षा नगर मस्ती, कोही हुँदैन अमर रस्ती लिँदैमा शिक्षा जबरजस्ती, कोही हुँदैन अमर गस्ती लिँदैमा शिक्षा जबरजस्ती। गर्नलाई देशको विकास समृद्ध पार्न अनि दिन निकास, आऊ आऊ निकालौँ आज एउटा निचोड, बालमैत्री प्रविधियुक्त शिक्षामा दिउँ सबैले जोड। आऊ निकालौँ आज एउटा निचोड, बालमैत्री प्रविधियुक्त शिक्षामा दिउँ सबैले जोड। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सधैँ सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू। कैयौँ फुलहरूबाट एउटा उत्कृष्ट फुल छान्न विराजमान निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मसँग प्रतिस्पर्धाको मैदानमा उत्तीर्ण भएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्णमा म शैलेन्द्र पौडेल लामगादी र ज्योति माध्यमिक विद्यालय सुनौल 7को तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आजको यस राष्ट्रिय बाल दिवसको गरिमामय अवसरमा नगर बाल सञ्जालले यस गरिमामय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेकोमा हृदयदेखि नै कृतज्ञता प्रकट गर्दै आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, विज्ञान एक अतिरिक्त आत्मा हो, त्यही अतिरिक्त आत्माले उब्जाएको नवीनतम प्रविधि, नवीनतम आविष्कार नै प्रविधि हो। सभाध्यक्ष महोदय, आजकल म जता जान्छु, म जे गर्छु, मैले सुनिरहेको कुरा हो, मैले सुनिरहेको विषय हो प्रविधियुक्त शिक्षा, बालमैत्री शिक्षा। वास्तवमा विभिन्न नवीनतम सिप र वैज्ञानिक औजारहरूको प्रयोग गरेर अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालोतर्फ लैजाने एक महत्त्वपूर्ण माध्यम भनेकै प्रविधियुक्त शिक्षा हो। त्यसै गरी भौतिक रूपमा सुरक्षित, मनोवैज्ञानिक रूपमा मनोबल उच्च पार्ने र संवेगात्मक रूपमा रमाइलो प्रदान गर्ने वातावरणमा दिने शिक्षा नै बालमैत्री शिक्षा हो। बालबालिकाको इच्छा र आकाङ्क्षा अनुसार र मैत्रीपूर्ण भावना अनुसार शिक्षा प्रदान गर्नुपर्छ, अनि मात्रै हुन्छ बालमैत्री शिक्षा, अनि मात्रै हुन्छ शिक्षामा गुणस्तर। बालबालिकाहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न विद्यालयले विद्यार्थीका हरेक क्रियाकलापमा स्वतन्त्रता दिनुपर्छ, अनि मात्रै उनीहरूमा लुकेर रहेका ती अन्तर्निहित क्षमता, ती सिप र क्षमताहरू विश्व सामु प्रस्फुटन गर्न पाउँदछन्। विश्व प्रसिद्ध महात्मा गान्धीले भन्नुभएको थियो, मानिसलाई सुधार्ने एकमात्र औषधि भनेको प्रेम र स्नेह हो। त्यसैले पुरानो समयको जस्तै कालो पाटीमा चकले लेखेर रटाउने र नजानेमा सुम्ला बस्ने गरी ठटाउने त्यो प्रविधिको अन्त्य गरी नवीनतम प्रविधिको प्रयोग गरेर बालमैत्री शिक्षण गर्नुपर्छ, अनि मात्रै शिक्षामा गुणस्तर कायम हुन सक्छ जस्तो लाग्छ मलाई। शिक्षाको ज्योति लिन विद्यालय गएका विद्यार्थीहरू आँखाको ज्योति गुम्ने गरी, कानको जाली फुट्ने गरी अनि अपराधीलाई जस्तै शरीरभरि निर्दा बस्ने गरी ती दण्ड सजाय दिएको देख्दा, दण्ड सजाय दिएको खबर सामाजिक सञ्जालमा देख्दा मेरा गहभरि आँसु आउँछन्। सभाध्यक्ष महोदय, आफ्नो विचारहरू प्रस्तुत गर्ने क्रममा मलाई एउटा सुप्रसिद्ध चिनिया उखानको याद आयो, जुन यस प्रकार रहेको छ। यदि तपाईँ कुनै पनि ठाउँको उन्नति र विकासको बारेमा एक वर्षको लागि सोच्नुहुन्छ भने तपाईँले फुल रोप्नुहोस्, 10 वर्षको समृद्धिको लागि सोच्नुहुन्छ भने अन्नबाली रोप्नुहोस्, सयौँ वर्षको लागि सोच्नुहुन्छ भने रुख बिरुवा रोप्नुहोस्, तर दीर्घकालीन सोच र अनन्तकालको लागि सोच्नुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। त्यसैले त मैले भनिरहेको छु नि, बालबालिकाको क्षेत्रमा लगानी गरौँ र बालमैत्री शिक्षामा जोड दिउँ। चौतर्फी रूपमा समृद्ध नेपाल, नयाँ नेपाल र सुखी नेपालीको नारा घन्किरहँदा साँच्चै नै देशलाई समृद्ध तुल्याउनको लागि प्रविधियुक्त शिक्षाको खाँचो पर्छ जस्तो लाग्छ मलाई। मानिसहरूले भन्ने गर्छन् शिक्षा मानिसको तेस्रो आँखा हो। सभाध्यक्ष महोदय, तर म भन्छु शिक्षा हामी मानिसहरूको दोस्रो मस्तिष्क हो। पहिले त शिक्षामा नवीनतम प्रविधि मिसाई बालमैत्री शिक्षण गरौँ न, अनि बन्छ हाम्रो समृद्ध नगर, अनि बन्छ हाम्रो समृद्ध नेपाल। माछाले पानीमा तैरिन होस् या ग्रह उपग्रहहरूमा अवतरण गर्न होस्, पंक्षीले आकाशमा उड्न होस् या धरतीमा गुड्न, प्रविधि अनि प्राविधियुक्त शिक्षाको आवश्यकता पर्दछ। गरिबीलाई इतिहास बनाएर सम्पन्नताको वर्तमानमाथि स्वर्णिम भविष्यको कल्पना गर्ने ती राष्ट्रहरूको प्रगतिबाट थाहा हुन्छ बालमैत्री र प्रविधियुक्त शिक्षाको आवश्यकता र महत्त्व कति हुन्छ भन्ने कुरा। जापानले 5G ल्यायो, चाइनाले सिसाको पुल बनायो, प्रकृतिले ठगेका अन्य मुलुकहरू विकासको चरम सिमानामा पुगिसके। के यो ती राष्ट्रहरूमा दिइएको प्रविधियुक्त बालमैत्री शिक्षाको कमाल हुँदै होइन र? के हुँदैन प्रविधियुक्त शिक्षाको विस्तार गरे? मरुस्थल स्वर्ग बन्न सक्छ, नागासाकी न्युयोर्क बन्न सक्छ, सोमालिया स्विजरल्यान्ड बन्न सक्छ। सभाध्यक्ष महोदय, यदि प्रविधियुक्त बालमैत्री शिक्षाको विस्तार गर्ने हो भने रोजगारीका निम्ति घुँडा टेकेर गोडा मोल्ने स्थितिको अन्त्य भई छाती पिटेर आत्मसम्मान र स्वाभिमानका साथ स्वावलम्बी बनेर यो देशलाई सिँगार्न सकिन्छ। मन्दिर बनाएर त्यसमा गजुर राख्दैमा मात्रै त्यसलाई मन्दिरको मर्यादामा कदापि राख्न मिल्दैन। त्यसलाई मर्यादित बनाएर मन्दिरको मर्यादामा राख्न त त्यहाँ सत्कर्म, पूजापाठ, नित्य जप ध्यान अनि भजन कीर्तन हुनुपर्छ, अनि मात्र त्यसलाई मन्दिरको दायरामा राख्न सकिन्छ। हो, त्यसै गरी नै बालमैत्री शिक्षा र प्रविधियुक्त शिक्षा विस्तारका विषयलाई चर्को माइक भाषण र कागजी पानामा मात्र सीमित राख्नु हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ। अनि मात्र थाली र हतियार समाउने हातहरूले कापी र कलम समाउनेछन्, अनि मात्र आफ्ना बाबुआमासँग बोल्न डराउने ती अबोध बालबालिकाहरू राष्ट्रपति र प्रधानमन्त्रीसँग टेबल टक गर्न पछि पर्ने छैनन्। र अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भने अबको अहिलेको समयमा बालमैत्री र प्रविधियुक्त शिक्षाको कुनै विकल्प नै छैन। त्यसैले आऊ अब चिन्ता होइन चिन्तन गरौँ, बुद्धको देशमा बुद्धि फिजाउँ। मलाई विश्वास छ हामी नेपालीहरूले पनि गर्न सक्छौँ, हामी नेपालीहरूले पनि संसारलाई कायापलट पारिदिन सक्छौँ र देखाइदिन सक्छौँ हामी नेपाली कतिसम्म छौँ भन्ने कुरा। त्यसैले बिन्ती छ हजुर, मेरो यति मात्र बिन्ती छ हजुर, हामीलाई प्रविधियुक्त बालमैत्री शिक्षा दिनुहोस्। हामी यो देशको गर्भमा रहेका स्रोत र साधनको उत्खनन र परिचालन गरेर र जल, जमिन र जङ्गलको दिगो विकास गरेर यो देशलाई संसारकै समृद्ध राष्ट्र बनाउने प्रण गर्दछौँ। यति भन्दै मेरो भनाइहरू यही अन्त गर्न अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय बालबालिका, जय बाल दिवस।
म कति पनि ढिला नगरी आजको कार्यक्रमको छैटौं वक्ताको रूपमा यहाँहरूमाझ निम्त्याउन चाहन्छु दीक्षा सापकोटा।
सञ्चालकज्यू, श्री यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, एक हातमा कपी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा दुधको दुध र पानीको पानी छुट्याउन बस्नुहुने निर्णायक मण्डल एवं मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुहुने मेरा प्रतियोगी साथीहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुहुने गुरुवर्ग तथा उपस्थित सम्पूर्णमा म यसै सुनौल 11 जर्गामा अवस्थित वाकाडी माध्यमिक विद्यालय तथा को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मिति 2078 साल भदौ 29 गते 57 राष्ट्रिय बाल दिवसको अवसर पारेर सुनौल नगर बाल संसदद्वारा आयोजित वक्तृत्व कलामा भाग लिनको लागि मलाई प्रेरणा दिनुहुने आयोजक टिमप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको युग भनेको सूचना र प्रविधिको युग हो। मानिसहरू सूचना र प्रविधिकै कारण अगाडि बढिरहेका छन्। ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज अन्तरिक्षमा बस्ती बसाउने तयारीमा जुटिसकेको छ। यो सबै सूचना र प्रविधिकै कारण सम्भव भएको हो। हामी अझै पनि त्यही ढुङ्गे युगमा बस्छौँ भने हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। ठुला ठुला अमेरिका जस्ता राष्ट्रहरू आज विकास राष्ट्रमा पुग्नुको मुख्य कारण नै सूचना र प्रविधि रहेको छ। हामी भने त्यही किताबका भारी बोकेर किताब एउटा बन्द कोठाभित्र रहेर आफ्नो पढाइलाई मात्र त्यही बन्द कोठाभित्र सीमित राखेर बसिरहेका छौँ। हाम्रो विद्यालयका शिक्षकहरू आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ र जानुहुन्छ। हामी मात्र त्यही किताबभित्र रहेर डुबिरहेका छौँ। हामीले बाहिरको कुरा केही सिकेकै छैनौँ। एउटा बालक पढ्छ, सानैदेखि राम्ररी फर्स्ट फर्स्ट भएर पढ्छ, तर उसमा प्रविधि सम्बन्धी केही ज्ञान छैन भने ऊ कहिले पनि राम्रो हुन सक्दैन। आजको युगमा कम्प्युटर र प्रविधि अपरिहार्य अङ्ग बनिसकेको छ। एउटा सामान्य भुइँ सफा गर्ने भ्याकुम क्लिनरदेखि लिएर ठुला ठुला यन्त्रहरू पनि प्रविधि र विज्ञानकै कारण सुचारू भइरहेका छन्। ठुला ठुला राष्ट्रहरूले प्रविधि र विज्ञानको प्रयोग गरेर विभिन्न कुराको स्थापना गरिरहेका छन् भने हामी त्यसलाई महँगो दाम हालेर किनिरहेका छौँ। यदि हामीले पनि प्रविधियुक्त शिक्षा प्राप्त गर्न सक्यौँ भने हामीले पनि त्यसलाई लागू गरेर अगाडि बढ्न सक्छौँ। परम्परागत मूल्य मान्यतालाई त्यागेर नवीनतम मूल्य मान्यतालाई सूचना र प्रविधिमा जोड्नु हाम्रो दायित्व हो। यदि हामीलाई विज्ञान एउटा अतृप्त आत्मा हो, मान्छे तृप्त भएको भए विज्ञानको आविष्कार हुने नै थिएन। विज्ञान एउटा अतृप्त आत्मा हो, मानिस तृप्त भएको भए विज्ञानको आविष्कार हुने नै थिएन। आज कोभिड महामारीको समयमा पनि विद्यार्थीहरू पढाइबाट वञ्चित भएका छन्। यदि यो समयमा अलिकति बढी प्राविधिक शिक्षा नभएको भए हामीले आफ्नो पढाइलाई निरन्तरता दिन सक्ने थिएनौँ। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले मात्र किताबको ज्ञान सिकेर हुँदैन, त्यसलाई बाह्य कुरा पनि जोड्न सक्नुपर्छ र त्यसका लागि प्रविधि र विज्ञान अपरिहार्य अङ्ग हो भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
वक्तृत्व कला प्रतियोगिताको सातौं वक्ताको रूपमा यहाँहरूमाझ निम्ताउन चाहन्छु जेनी ढकाल।
मिति 2078 साल भदौ 29 गते 57 राष्ट्रिय बाल दिवस 2078 को आवश्यकतामा आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा सुनौल नगर बाल सङ्घद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताको श्रद्धेय सभाध्यक्ष महोदय, व्यस्तताको समयमा आफ्नो कामलाई थाती राखेर उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य अतिथिगणहरू, दुधका दुध र पानीका पानी छुट्याउन उपस्थित निर्णायक मण्डल, निधारमा रातो टीका र शिरमा विजयको ताज लाउन आतुर हुनुभएका प्रतिस्पर्धी मित्र एवं गरगराहट तालीले हाम्रो हौसला बढाउन उपस्थित हुनुभएका नेपालमा अब म बालमैत्री शिक्षा भनेको के हो त त्यसबारे प्रश्न गर्न चाहन्छु। कुनै पनि बालबालिकालाई उनीहरूको हित र श्रम अनुसार उनीहरूलाई शिक्षा दिनु नै बालमैत्री शिक्षा हो। यति मात्र होइन, नेपालको संविधान 2072 अनुसार धारा 29मा लेखेको छ, यदि हामीले बालबालिकालाई उनीहरूको श्रम र हित अनुसार शिक्षा दिएनौँ भने यसले विद्यार्थीको मानसिक अवस्थामा पनि फरक पार्न सक्छ। अपाङ्ग भएकालाई अपाङ्ग मैत्री अथवा शारीरिक अशक्त कारण कुनै कारणवश शिक्षा नपाएका विद्यार्थीहरूलाई पनि हामीले जागरुक गराएर शिक्षा दियौँ भने उनीहरूले भविष्यमा देशलाई अझ दिगो रूपमा विकास गर्न सक्छ। विश्व एकदम परिवर्तनशील छ। आज समय समयमा विश्वमा नयाँ नयाँ प्रविधिको जन्म र त्यही नयाँ नयाँ प्रविधिको उन्नति भइरहेको छ। यस्तो परिवर्तनशील विश्वमा जन्मेकाले हामीले प्रविधिलाई न्यूनीकरण गरेर हामी समयअनुसार चल्नुपर्छ। यदि हामी समयअनुसार चल्न सक्यौँ भने हामीले पनि सफलता प्राप्त गर्छौँ र हामी सफल हुन सक्छौँ। विद्यार्थीलाई किताबमा मात्र भएको सीमित ज्ञान नदिएर विद्यार्थीलाई अन्य बाहिरी ज्ञान दियो भने विद्यार्थीले त्यो कुरालाई राम्रो सिकाउट रिपोर्ट गर्न सक्छ। विद्यार्थीलाई शिशु कक्षादेखि न्यूनस्तर कक्षासम्म किताबमा भएको मात्र सामान्य ज्ञान दिएकाले कतिपय विद्यार्थीलाई बाहिरी ज्ञानहरू नभएको हुन सक्छ। त्यस कारणले गर्दा कतिपय विद्यार्थीहरूले काम नपाएर बेरोजगार भएर बसेको पनि हामीले देख्न सक्छौँ। आजको यस युगमा प्रविधियुक्त बिना शिक्षा दिनु त बालुवाको घर गलाउनु जस्तै हो। कतिपय विद्यार्थीहरूलाई गुरुले अगाडि उभिएर भाषण दिए जस्तो गरेर पढाउँदा कतिपय विद्यार्थीहरूले त्यो कुरालाई नबुझेको पनि हुन सक्छन्। जस्तै उदाहरण म आफै लिन चाहन्छु, मेरो विद्यालयमा पहिला प्रविधियुक्त शिक्षा बिना पढाइ हुँदा पनि गुरुवर्गले पढाएको मैले राम्रोसँग बुझ्थेँ, तर जबदेखि हाम्रो विद्यालयमा प्रोजेक्टरबाट पढाइ सुरु भयो मैले गुरुहरूले पढाएको अझ राम्रोसँग बुझेकी छु। यति मात्र होइन, म अझै विभिन्न ठुला ठुला देशहरूको उदाहरण दिन चाहन्छु, जस्तै अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता विभिन्न ठुला ठुला देशहरूमा बालबालिकाहरूले सानैदेखि नै प्रविधियुक्त शिक्षाहरू प्राप्त गरेका छन्। त्यही कारणले गर्दा उनीहरूले त्यो प्रविधियुक्त शिक्षा आफ्नो देशमा सीमित मात्र नभएर विभिन्न ठाउँको देशहरूमा गएर पनि आफ्नो देशको शिक्षाले गर्दा आफ्नो नाम चम्काइरहेका छन्। यति मात्र होइन, साहित्यकार एनीले आफ्नो साहित्यमा लेख्नु भएको छ कि give me a fish, I will eat for a day, teach me a fish, I will eat for my whole life. यसबाट हामीले के सिक्न सक्छौँ भने यदि हामीले बालबालिकालाई किताबमा भएको सामान्य ज्ञान मात्र रट्टायौँ भने उनीहरूले भविष्यमा त्यो ज्ञानको उपयोगले केही पनि गर्न सक्दैन। तर यदि हामीले बालबालिकालाई किताबमा भएको बाहेक बाहिरी ज्ञान दिएर उनीहरूलाई आधुनिकयुक्त प्रविधिबाट सिकाउँछौँ भने उसले त्यो ज्ञानलाई भविष्यमा पनि राख्न सक्छ र उसले त्यो ज्ञानको उपयोगले भविष्यमा अझ ठुलो काम गर्न सक्छ। र अन्त्यमा म सभाध्यक्ष महोदयसँग सोध्न चाहन्छु कि के हाम्रो देश अरू विभिन्न ठुला ठुला देशहरू जस्तो परिवर्तन हुन सक्दैन त? अवश्य पनि सक्छ। त्यस्तो परिवर्तनशील हाम्रो देशलाई गराउनको लागि हाम्रो देशमा पनि प्रविधियुक्त शिक्षाको खाँचो छ र प्रविधियुक्त शिक्षा ल्याउनलाई हामीले आजैबाट प्रयास गर्नुपर्छ। यति भन्दै म मेरो भनाइहरू यहीँ टुङ्गाउँदै हजुरहरूमाझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, जय बालबालिका।
आजको यस वक्तृत्व कला प्रतियोगिताको आठौं वक्ताको रूपमा यहाँहरूमाझ निम्त्याउन चाहन्छु रक्षा सापकोटा।
आजका हामी बालबालिका, भोलिका कर्णधार, बाल अधिकार हामी सबैको सरोकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र जितको माला पहिरन गर्ने आशामा बस्नुभएका मेरा प्रतियोगी मित्रहरू र बाहिरै बसेर भए पनि मलाई साथ र हौसला दिन बस्नुभएका मेरा प्रतियोगी मित्रहरू, अन्य अतिथिगणहरूमा म श्री जनसेवा मावि विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा रक्षा सापकोटाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज मिति 2078 साल भाद्र 29 गते बाल दिवसको अवसरमा भाग लिएर आफ्ना केही दुई चार शब्द हजुरहरूमाझ प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई अति नै गौरवशील ठान्दछु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ आधुनिक प्रविधियुक्त बाल मैत्री शिक्षा आजको आवश्यकता। बाल मैत्री शिक्षा भन्नाले बालबालिकालाई कुनै पनि किसिमको शारीरिक र मानसिक यातना नदिकन उनीहरूलाई सुरक्षित महसुस गराइदिने शिक्षालाई नै बाल मैत्री शिक्षा भनिन्छ। र विभिन्न प्रविधिहरूको प्रयोग गरेर दिइने शिक्षालाई नै प्रविधियुक्त शिक्षा भनिन्छ। धन्यवाद।
आजको वक्तृत्व कला प्रतियोगिताका नवौं वक्ता सुशान्त श्रेष्ठज्यू।
प्रविधिमा हामी सधैँ अघि, आधुनिक प्रविधिमा हामी सधैँ अघि, बाल मैत्री विद्यालय र घर समुदाय पनि, बाल मैत्री विद्यालय र घर समुदाय पनि। कोरोनाको कहरले नि पछि पर्ने छैनौँ, कोरोनाको कहरमा नि पछि पर्ने छैनौँ, कोरोनाको कहरमा नि पछि पर्ने छैनौँ। अब हामी अघि बढौँ, अब हामी लाग्नेछौँ, अब हामी अघि बढौँ, अब हामी लाग्नेछौँ। धन्यवाद सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसन ग्रहण गर्नुभएको सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी निष्पक्ष रूपमा दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूका साथै मेरो जोस र होस बढाउन आउनुभएका मेरा अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म सुशान्त श्रेष्ठको व्यक्तिगत तर्फबाट साथसाथै मेरो विद्यालय श्री जनसेवाको माविको तर्फबाट सम्पूर्ण महानुभावहरूमा कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। धन्यवाद। साथसाथै आजको यस कार्यक्रमको आयोजक टिम सुनौलो बाल सञ्जाललाई पनि आफ्नो कृतज्ञता आभार व्यक्त चाहन्छु, कृपया उहाँहरूले स्वीकार्नुहोला। धन्यवाद। आजको शीर्षक रहेको छ आधुनिक प्रविधियुक्त बाल मैत्री शिक्षा आजको आवश्यकता। म आफ्नो विषयवस्तुतिर लम्किनुभन्दा अगाडि आजको यस कार्यक्रम सभापतिज्यूसँग म आफ्नो भनाइ राख्नको लागि अनुमति लिन चाहन्छु। धन्यवाद। सर्वप्रथम त हामीलाई थाहा हुनुपर्छ बाल मैत्री शिक्षा भनेको के हो र प्रविधियुक्त मैत्री शिक्षा भनेको के हो। बाल मैत्री शिक्षा भनेको विद्यालय आएर तथा विविध कारण विद्यालय नआउन सक्नेलाई पनि विद्यालय ल्याएर उनीहरूको क्षमता, रुचि साथसाथै एउटा राम्रो वातावरणमा सिकाएर गराउने शिक्षालाई नै बाल मैत्री शिक्षा भनिन्छ र त्यही शिक्षामा प्राविधिक सामग्रीहरू यो प्रयोग गरेर उनीहरूलाई दिने शिक्षा नै प्रविधियुक्त बाल मैत्री शिक्षा भनिन्छ। यसमा मलाई उदाहरण जोड्न मन लाग्यो निर्णायक मण्डलज्यू कि मेरो भाइहरू एउटा कक्षा 8मा पढ्छ र साथसाथै एउटा कक्षा 1मा पढ्छ। कक्षा 1मा पढ्न मन लाग्यो। कक्षा 1मा पढ्ने ती मेरो भाइलाई हात्ती तथा अन्य जनावरको बारेमा केही कुरा सिकाउँदैछु भने उनलाई जति पनि व्याख्या विश्लेषण जति पनि गरे पनि उसले सोमस्तीमा थोरै कुरा मात्र बुझ्न सक्छ, थोरै कुरा मात्र लिन सक्छ। तर त्यसकै ठाउँमा हामीले आधुनिक प्रविधि सामग्री प्रयोग गऱ्यो भने, जस्तै प्रोजेक्टर, ल्यापटप, कम्प्युटर जस्ता हामीले आधुनिक सामग्रीको प्रयोग गऱ्यो भने उनीहरूले छोटो समयमा धेरै शिक्षाहरू आर्जन गर्न सक्छ। यो भन्नाले उनीहरूको त्यो शिक्षाहरू व्यवहारिक रूपमा रूपान्तरण हुन्छ र व्यवहारिक रूपमा रूपान्तरण भनेकै समाजमा परिवर्तन आउने हो, समाजमा परिवर्तन आउने भनेकै राष्ट्रमा परिवर्तन आउने हो। त्यसैले गर्दा पनि बाल मैत्री साथसाथै प्रविधि मैत्रीको सङ्गमबाट नै व्यवहारिक मैत्री शिक्षाको निर्माण भन्दछ महोदय। हामी सबैलाई अवगत पनि छ कि नेपालको शिक्षा क्षेत्रमा विभिन्न गैर सरकारी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा लगानी भएको छ कि बाल मैत्री शिक्षाको लागि र बाल मैत्री विद्यालयको निर्माणको लागि। अहिलेको हालको अवस्था हेर्ने हो भने 2076 साल चैतदेखि अहिलेसम्म कोरोना महामारीको कारणले गर्दा हाम्रो विद्यालय ठप्प भएका छन्। हामी जस्ता विद्यार्थीहरू घरमा बाँधिन परेका छ। तर यो ठुलो समस्यालाई समाधान गर्नको लागि सिर्फ एउटा मात्र समाधान छ, प्रविधियुक्त सामग्रीहरू। हामी सबैले अवगत छ र हामी सबैले आफैले पनि अनुभूति गर्न चाहन्छौँ। जस्तो Zoom class, online class, virtual class जस्ता कुरा हामी सुनिसकेको र हामी पढेका पनि छौँ नि त। त्यही कुरा नै हो अहिलेको प्रविधियुक्त गराउने कुराहरू। साथसाथै अब भने अहिलेको युग भनेको 21औं शताब्दीको युग हो। यो युगमा आउँदासम्म हामीले विभिन्न आधुनिक प्रविधिको कुराहरूको हामीले खोज गरिसकेका छौँ। त्यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ, व्यवहारिकमा ल्याउनुपर्छ, बल्ल नै यसको हामीले सार्थक रूप लिनेछौँ र हामीले यसको फाइदा लिन पाउनेछौँ। यतिकैमा यसलाई स्पष्ट गर्नको लागि म दुई तिनवटा लाइनहरूको स्मरण गर्न चाहेँ र दुई तिनवटा श्लोकहरू भन्न चाहेँ निर्णायक मण्डलज्यू। शिष्य आउँछन् झोला झोली भेट्दै माग्छन् एउटै भिक्षा, शिष्य आउँछन् झोली भेट्दै माग्छन् एउटै भिक्षा, अन्धकारलाई भस्म पार्ने मात्र एउटै मार्ग शिक्षा, अन्धकारलाई भस्म पार्ने एउटै मार्ग शिक्षा। कि यो श्लोकबाट पनि हामीले स्पष्ट गर्न सकिन्छ, बाल मैत्री शिक्षाले गर्दा मात्रै कि यसले गर्दा मात्रै हामीले त्यो विकासको खडेरीलाई अन्त्य गर्न सक्छौँ र त्यसलाई आधुनिकीकरण गराइयो भने मात्रै हामीले यो विकासको चरणलाई छोटो समयमा दिगो विकास गर्न सक्छौँ र छोटो समयमा ठुलो जनप्रतिनिधिहरू, ठुलो जनसङ्ख्याबाट हामीले एउटा कामदारहरू निकाल्न सक्छौँ। साथसाथै शिक्षा क्षेत्रलाई हामीले अगाडि बढाउने भनेर शिक्षा क्षेत्रलाई अन्य विविध कुरामा प्रयोग गर्न सके हामीमा कृषि छ, त्यसै गरीले आधुनिक पर्यटन गराउन सकिन्छ। साथसाथै यसलाई उद्योग वाणिज्यसँग पनि प्रयोग गर्दै थुप्रै यस्ता क्षेत्रहरूमा हामीले यसको ठुलो परिवर्तन ल्याउन सकिन्छ कि हामीले आधुनिक शिक्षाको प्रयोग गर्न जरुरी छ। त्यसैले पनि तसर्थ बाल मैत्री विद्यालयले नै बालबालिकाहरूले सोचेको र बुझेको जस्तो ज्ञान दिन सक्छ र उनीहरूले नै आफ्नो विद्यार्थीलाई कस्तो ज्ञान चाहिन्छ भन्ने विद्यालयलाई थाहा हुन्छ। त्यसैले त्यो तपाईँ र मबाट सुरु गरौँ र आधुनिक गरेपछि मात्रै ती विद्यार्थी, ती बालबालिकाहरू आफ्नो व्यवहारिक साथसाथै परिपक्व र तीको विकास गर्नेछन् भन्ने हामीले सुनिश्चित पाउन सक्छौँ। र भनिन्छ नि, एक थुकी सिपी सय थुकी नदी भने जस्तै तपाईँ र हामीबाट सुरु गरौँ र पक्कै हाम्रो यो समाज, यो नगर एउटा आधुनिक नगर हुनेछ र आधुनिक विविध कुराहरू अगाडि बढ्नेछ भन्ने विचार राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बालबालिका, जय बाल दिवस।
वक्तृत्व कलाको दशौं वक्ताको रूपमा म यहाँहरूमाझ निम्त्याउन चाहन्छु निशा तिवारी।
शिक्षा जीवनमा शिक्षा अत्यन्त जरुरी हुन्छ, चाहे फुल रोप, वृक्ष रोप, कविता कोर, तर घरमा सकेको काम गर। विद्यालय चाहे बन्द नै होस् चाहे खुला नै होस्, सिकाइ अत्यन्तै जरुरी छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सुशोभित सभामा विराजमान सभाध्यक्ष महोदय, यसैमञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण र यहाँ उपस्थित मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा लगायत यहाँ विभिन्न विद्यालयबाट पाल्नुहुने मेरा शिक्षकजनहरूमा आज मिति 2078 भाद्र 29 गतेका दिन 57औं राष्ट्रिय बाल दिवसको समारोहमा यस सुनौल नगर बाल सञ्जालले आयोजित गरेको वक्तृत्व कला प्रतियोगिता शीर्षक रहेको छ आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा मलाई यहाँ बोल्न दिनुभएकोमा मेरो शिक्षकप्रति हार्दिक आभार गर्दछु र आयोजक टिमप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म जगन्नाथ महाविका अध्ययनरत छात्र, कक्षा 10मा अध्ययनरत छात्र निशा तिवारीको व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने म कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लम्कन चाहन्छु। त्यसका लागि म सभाध्यक्ष समक्ष अनुमति चाहन्छु। धन्यवाद सभाध्यक्ष महोदय। शिक्षा भन्नाले सामान्य भाषामा परीक्षण, सम्वर्धन तथा पथ प्रदर्शनलाई भनिन्छ र हामीले सिक्ने कुरालाई र शिक्षक शिक्षिकाले दिने कुरालाई शिक्षा भनिन्छ। र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामीलाई बालमैत्री शिक्षा आवश्यक पर्छ, त्यो विद्यार्थीको स्रोत पनि हो। र हामीले सिक्ने कुरा भन्दा पनि सिकाउने कुरामा बढी जोड गर्छौँ। र हाम्रो बालमैत्रीको कुरा गर्दै गर्दा नोबेल पुरस्कार विजेता रविन्द्रनाथ टेगोर भन्नुहुन्छ, "Don't limit a child to your own learning, for he was born in another time." यसको अर्थात् हामी आफ्नो बालबालिकाहरूलाई आफूले सिकेका कुराहरूलाई को भित्र दायरामा नराखौँ। अहिले उनीहरू धेरै पछाडि जन्मेका हुन्, अहिले 21औँ शताब्दीमा जन्मेका हुन्। हामीले उबेला सिकेका कुरा र अहिले 21औँ शताब्दीमा हामी बालबालिकाले सिकेका कुराहरूको बिच भिन्नता छ। र हामी जे सिक्छौँ त्यहीबाट नै धेरै विभिन्न ज्ञान पाउने गर्छौँ। र हामीले विभिन्न ज्ञान शिक्षाहरू पाउँदै गर्दा मलाई प्रविधिको कुरा याद आयो। प्रविधि भन्नाले के बुझिन्छ? अहिले विभिन्न टेक्नोलोजीहरूको उत्पादन भइरहेको छ र त्यही टेक्नोलोजीहरूबाट कतिपय विद्यालयमा पढाइएको छ, कतिपयमा पढाइएको छैन। त्यही भन्दै गर्दा मलाई जुम्लातिरको याद आयो। अहिले भनिन्छ नि नेपालमा 6 वर्ष अगाडि भूकम्प आयो, त्यतिखेर पनि महिनौ हामीलाई शिक्षामा हामीलाई गाह्रो भयो र अहिले कोरोना महामारीले गर्दा पनि एक वर्षसम्म हामीले राम्रोसँग शिक्षा अध्ययन गर्न पाएनौँ। तर सभाध्यक्ष महोदय, हजुरले भन्नुहुन्छ होला, अहिले लकडाउनको बेलामा हामीले अनलाइन कक्षाहरू सुरु गऱ्यौँ, विभिन्न माध्यमबाट पढायौँ। तर के ती जुम्लाका विद्यार्थीको अनुहार हेरेर भन्नुहुन्छ अझै पनि नेपालमा प्रविधि राम्रोसँग सुचारू भएको छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। र हाम्रो देश नेपाल भूगोलमा सानो छ, त्यही कारणले पनि प्रविधिलाई अँगाल्न सकेको छैन। तर मैले के स्मरण गर्न चाहन्छु भने त्यो हाम्रो देशको सामन्त रहेको स्विजरल्यान्डमा पनि त विभिन्न किसिमका प्रविधिहरू उत्पादन भएका छन्, त्यहाँका विद्यार्थीहरू पनि कति अगाडि बढेका छन्। के त्यो स्विजरल्यान्ड पनि नेपाल बराबर होइन र? त्यो पनि एउटा देश हो, नेपाल पनि एउटा देश हो। नेपालमा चाह्यो भने त्यो पनि हुनसक्छ। स्विजरल्यान्डको व्यक्तिले, अमेरिकाको व्यक्तिले जसरी गरेको छ त्यसै नै गर्न सक्छ। किन नेपालका विद्यार्थीहरू अमेरिका, अस्ट्रेलियाका विद्यार्थीहरूसँग लड्न सक्दैनन्? किन त्यही हाम्रो देशको भूगोलसँग समानता भएको स्विजरल्यान्ड देशको विद्यार्थी लड्न सक्छ? किनभने त्यहाँ प्रविधिका माध्यमबाट पढाइन्छ। तर हाम्रो नेपालमा विद्यार्थीलाई कक्षा कोठामा सकि नसकी झोला बोकाएर बोलाइन्छ, त्यहाँ शिक्षकले भन्नुहुन्छ, पढाउनुहुन्छ, कति कुरा दिमागमा रहन्छ, कति कुरा कपीमा टिपट हुन्छ, तर ती कुराहरू कपीमा मात्र टिपट भए कुनै पनि कुरामा अगाडि भएनन्। सकि नसकी झोला बोकेछ, उसको दिमागमा के छ थाहा छैन, ती कुराहरूलाई मात्रै दिल मन मस्तिष्क बुझ्न छैन, उनीहरूलाई परीक्षा व्यवस्थामा अगाडि लैजाँदा घोसाउँदै लगेको छ। जसरी हामीले हाम्रो देश नेपालमा विद्यार्थीहरूलाई सुगाको जसरी घटाइन्छ, रोटाइन्छ, त्यही मात्र पढाइन्छ, अरू केही प्रविधि भन्ने कुरा त छँदै छैन। किन हाम्रो देश नेपालमा खालि चोरी मात्रै हुन्छ? किन हाम्रो सिकाइ मात्र हुन्छ? किन हामी आफै सिर्जना गर्न सक्दैनौँ? किन सक्दैनौँ भन्दा हामी हाम्रो देश नेपालमा नेताहरू कुर्सीको लागि मात्र हुन्छ। हाम्रो बालबालिका आजका कलिला मुनाहरूको कुरा त उहाँहरूलाई थाहै छैन, बस आफ्नो गोजी र आफ्नो पेट भर्न पाएछ। भोलि हाम्रो देश नेपाल कहाँ पुग्छ, कसरी पुग्छ, केही पनि थाहा छैन उहाँहरूलाई, बस आफ्नो गोजी भर्न पाए, पेट भर्न पाए भयो। किन आज हो सिर्जना गर्न धेरै कुरा त गल्ती पनि धेरै हुन्छ, गल्ती हुँदा हुँदै नै त्यहीँबाट सुरुवात हुन्छ, नयाँ सृजनात्मकको मूल फुट्छ। अब हामीले प्रविधिको प्रयोग नगरी बालमैत्री शिक्षाको प्रयोग गरेनौँ भने हाम्रो देश नेपाल अघि बढ्नु र इन्जिन बिनाको गाडी चल्नु उस्तै उस्तै लाग्छ भन्दै मेरा दुई चार तर्कहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय बालबालिका, जय बाल दिवस।
वक्ताको रूपमा यहाँहरूमा निम्ताउन चाहन्छु दिलीप थापाज्यू।
आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीभाइहरू, आज मिति 2078 भदौ 29 गते बाल दिवसका दिन नगर बाल सञ्जालले यसै विद्यालयमा आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने स्वर्ण अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति आफ्नो कृतज्ञता अर्पण गर्न चाहन्छु। अब भने म विलम्ब नगरी विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। 2007 सालमा नै प्रजातन्त्रको उदय सँगसँगै नेपालमा शिक्षाको उज्यालो जताततै फैलिन लागेको हो र 2028 सालमा आएर यसको संशोधन हुन पुग्यो। त्यसपछि प्रविधि परिवर्तन भयो, समय परिवर्तन भयो र त्यस पश्चात परिवर्तनका क्रमहरू जारी नै रहे। तर विडम्बना, गुरुकुलहरू क्याम्पस र विद्यालयमा बदलिए, ऋषिमुनिहरू अध्यापक र शिक्षकमा बदलिए, तर 2028 सालको हाम्रो शैक्षिक प्रणाली भने त्यसैमा नै सीमित रह्यो। बालमैत्री शिक्षा भनेको विशेष किसिमको शिक्षा हो जसमा बालबालिकाको इच्छा र आकाङ्क्षाको कुरालाई बहुत महत्त्व दिइन्छ र त्यसै अनुरूप अनुकूल वातावरणको सिर्जना गरी उनीहरूलाई शिक्षा प्रदान गरिन्छ र यही शिक्षामा आधुनिक प्रविधि र आधुनिक उपकरणको प्रयोग गरिएको शिक्षालाई नै हामीले सामान्य भाषामा आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा भनेर बुझ्ने गरेका छौँ। अहिले 21औँ शताब्दी हो, विश्व कहाँदेखि कहाँ पुगिसकेको छ, विश्व कहाँदेखि कहाँ पुगिसकेको छ। विकसित देशका बालबालिकाहरूले आधुनिक उपकरणको प्रयोग गरेर गुणस्तरीय शिक्षाहरू आर्जन गरिरहेका छन्। तर नेपालको शिक्षा प्रणाली भने ढुङ्गे युगको पोखरीमा डुबुल्की मारिरहेको छ। सभाध्यक्ष महोदय, अहिलेको समयमा आइपुग्दाखेरि तुलनात्मक रूपले हेर्ने हो भने कयौँ विद्यार्थीहरूले शिक्षा त पाएका छन्, तर उनीहरू बालमैत्री शिक्षाबाट वञ्चित भएका छन्। कयौँ विद्यार्थीहरूले बालमैत्री शिक्षा त पाएका छन् भने तर आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाबाट वञ्चित रहेका छन्। यो कहिलेसम्म त? हामीलाई थाहा छ कि बालबालिका भनेका देशका कलकलाउँदो सन्तति हुन्, देशको भविष्य पूर्ण रूपमा बालबालिकामा निर्भर हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। तर यति कुरा थाहा हुँदाहुँदै पनि हामीले किन आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाको आवश्यकता बुझ्न सकिरहेका छैनौँ? आज हामी विश्वको यस्तो देश जहाँ कुनै पनि महाशक्तिले उपनिवेश जमाएको छैन, हामी त पहिले नै जितेका छौँ भन्दै गर्दाखेरि आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा नपाएर हामी हारेका पनि छौँ भनिदिने कसले त? सभाध्यक्ष महोदय, अहिलेको शिक्षा प्रणालीमा बालमैत्रीलाई पनि समेटेको छैन। अहिले आजका दिनमा पनि नेपालमा कयौँ विद्यालयहरूमा पठन पाठनका क्रममा विद्यार्थीलाई कुट्ने, पिट्ने अथवा शारीरिक दण्ड अथवा यातना दिएर पढाउने कार्यहरू भइरहेका छन्। यसो गर्नाले बालबालिकाको मानसिक तथा मनोवैज्ञानिक स्वास्थ्यमा नकारात्मक असर पर्ने हुन्छ।
र यसैका कारणले कतिपय विद्यार्थीहरूले आफ्नो पढाइलाई निरन्तरता नदिएको उदाहरणहरू हामीले देखिरहेका नै छौँ। बालबालिकालाई दबाबपूर्व उनीहरूलाई शारीरिक दण्ड दिएर पढाएको सुन्दा त मलाई खाए खा नखाए घिच भन्ने नेपाली उखान झलझली याद आउँछ। सभाध्यक्ष महोदय, अहिले आधुनिक प्रविधिले सम्पूर्ण बालबालिकाहरूलाई विश्व हेर्ने तेस्रो आँखा दिएको छ। अहिले पठन पाठनका क्रममा किताब र कलमको प्रयोग कम र आधुनिक उपकरण जस्तै मोबाइल ल्यापटपहरूको प्रयोग बढी भएको पाइन्छ। विभिन्न सर्वेक्षणहरूपछि यो कुरा पुष्टि भयो कि सामान्य शिक्षण सिकाइभन्दा बालमैत्री शिक्षा 10% बढी प्रभावकारी हुन्छ भने आधुनिक प्रविधियुक्त शिक्षा सामान्य शिक्षण सिकाइभन्दा 40% सम्म बढी प्रभावकारी हुन सक्छ। समयले क्रान्तिको माग गरिरहेको छ। हजुर, प्रविधियुक्त बालमैत्री शिक्षाका विभिन्न अल्पकालीन तथा दीर्घकालीन योजनाहरू आए, तर ती योजनाहरू पानामै सीमित रहे। कुनै महान व्यक्तिले भनेका छन्, शिक्षाको मुख्य उद्देश्य भनेको ज्ञान होइन, कर्म हो। हो, त्यही कर्म हामीलाई आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाले प्रदान गरिरहेको छ। आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा सरकारले दिएको भिक्षा होइन, हामी सम्पूर्ण बालबालिकाले पाउनुपर्ने मौलिक हक हो। तर नेपालको शिक्षाको अवस्था भने अत्यन्तै दयनीय छ। सभाध्यक्ष महोदय, आज सभाध्यक्ष महोदय, इच्छा बिनाको शिक्षा को अर्थ नै के नै रहेर यसले त म र म जस्ता बालबालिकाहरूलाई धार बिनाको हतियार जस्तो बनाइदिएको छ। यदि यो कुराको कार्यान्वयन पहिले भइसकेको भए सायदै आज देश परिवर्तन हुने थियो होला। सायदै ती हिजोका बालबालिकाहरू आज राष्ट्रमै गौरव गर्ने साँचो परराष्ट्र गएर रगत र पसिना बगाउनु पर्ने दिन हामीले देख्नुपर्ने थिएन होला। सभाध्यक्ष महोदय, बङ्गुरको मुखमा अङ्गुर राखेर देश परिवर्तन नहुने कुरा त निश्चित नै छ। हो, आज हामी बालबालिका बङ्गुर जस्तै र हाम्रो शिक्षा प्रणाली अङ्गुर जस्तै भएको छ, जसको परिणाम भनेको अर्थहीन छ। त्यसैले अब आवश्यकता छ त्यो मुस्कानको, जहाँ बालबालिकाहरू आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा पाएर मुस्कुराइरहेका छन्। अब आवश्यकता छ त्यो मस्तिष्कको, जहाँ आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षाको परिकल्पना गर्न सकिन्छ। अब आवश्यकता छ ती पाइलाको, जसले प्रविधि सँगसँगै बालमैत्री शिक्षातर्फ आफ्ना कदमहरू चाल्दछ। आज मैले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने सोच सबैमा हुनुपर्छ। तर तपाईँ र म जस्ता सज्जन भने, बालबालिकाहरूको पक्षमा बोल्नका लागि बाल दिवस कुरेर बस्छौँ। यो किन त, आखिर यो किन त? त्यसैले आउनुहोस् तपाईँ र म मिली आजै यसको यात्रा सुरु गरौँ। यो यात्रा सहज त पक्कै पनि हुने छैन होला, तर संविधानका धारा 39 मा लेखिएका सुन्दर अक्षरमा लेखिएका बाल अधिकारलाई यथार्थमा लागू गर्दै यो यात्रामा तबसम्म लागि पारौँ जबसम्म हाम्रो शिक्षा प्रविधिमूलक र बालमैत्री बन्दैन। यति भन्दै मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।
बाह्रौँ वक्ताको रूपमा यहाँहरूमाझ निम्त्याउन चाहन्छु नितेश रेग्मीज्यूलाई।
कार्यक्रमका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्यारा प्रतिस्पर्धी अथवा प्रतिस्पर्धी साथीहरू, यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, म नितेश रेग्मीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। आज यस 2078 साल भाद्र 29 गते नगर बाल सञ्जालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म नितेश रेग्मी भाग लिन पाउँदा आफूले आफूलाई धेरै नै गर्वशाली ठानेको छु। महोदय, मेरो यहाँ दुईटा प्रश्न रहेको छ। यो के छ भने हाम्रो जस्तै यो शीर्षक रहेको छ आधुनिक प्रविधियुक्त शिक्षा, आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा र आजको आवश्यकता। यो बालमैत्री शिक्षा भनेको के हो त? यो बालमैत्री शिक्षा भनेको एउटा विद्यार्थी, एउटा छात्र र छात्राको इच्छा र आफ्नो इच्छा जस्तो छ त्यस्तै गरेर पढाउने भनेको बालमैत्री शिक्षा हो। अब यसमा धेरै धेरै शिक्षक शिक्षिकाहरूबाट मैले यो सुनेको छु कि शिक्षाले त मानिस अगाडि बढ्छ, शिक्षाले चाहिँ मानिस भविष्यमा गएर धनी हुन्छ, शिक्षाले चाहिँ मान्छेलाई सुख गराउँछ। यो सरासर गलत भन्न चाहन्छु मैले। शिक्षाले मात्र हुने होइन, र जो जो धनी छ, गरिब छ, धनी मान्छेले राम्रो विद्यालयमा पढेर राम्रो ज्ञान लिएर आफ्नो भविष्य उज्जवल गराउन सक्छ भन्ने यो पनि गलत हो महोदय। क्रिस्टियानो रोनाल्डोले गरिब घरमा जन्म लिएर अहिले दुनियाँको सबभन्दा धनी र असल खेल खेल्ने मान्छे बनेको छन्। उनी
उनी सानो घरमा जन्मेर पनि आफ्नो मेहनत र लगनले अगाडि बढ्न सफल भएको छन्। अनि म अस्ति बाटोमा हिँडिरहेको बेला एउटा म जत्रै उमेरको बच्चाको हातमा इँटा, कोदाली र बेल्चा देख्दा मेरो मन बहुत दुःख भएको थियो मेरो मनमा। उसको हातमा किताब र कपीको साटो बेल्चा र इँटा हुनुको पछाडिको कारण के हो महोदय, म यो भन्न चाहन्छु। हाम्रो नेपाल सरकारले भन्छ कि, नेपाल सरकारद्वारा भनिएको छ कि शिक्षा भनेको बालबच्चाको अधिकार हो, प्रथम अधिकार हो। त यो उसको हातमा किन बेल्चा र इँटा छ, म यो प्रश्न गर्न चाहन्छु यहाँ। ऊ गरिब भनेर हुँदैन, ऊ धनी भनेर हुँदैन, उसले आफ्नो मेहनत लगन सक्दो गरेको छ र आफ्नो पढाइ, आफ्नो जीवनलाई जसरी भए पनि अगाडि बढाउन सकेको छ। मानिस भनेको भिक्षा र भिख माग्ने भनेको यस्तो मानिसले हो जोथीमा हात खुट्टा हुँदैन, जोथीमा हात खुट्टा हुन्छ त्यसले जति सक्दो अरूको काम भएर भाँडा माझेर जे कपडा धोएर जे गरेर सके पनि आफ्नो जीवन चलाउन सक्छ भने त्यो मान्छेलाई भनिन्छ सफल मान्छे भनिन्छ। हामीले अहिले पाएको छौँ, हामीले अहिले शिक्षा पुरै सुविधाहरू पाएको छौँ। हाम्रो परिवारहरूले मेहनत गरेर खुन पसिना लगाएर हामीलाई पढाउनु भएको छ र हामीले त्यसको गलत उपयोग गर्नु हुँदैन। हामीले परिवारको मेहनत र पसिना रगतलाई सम्झेर हाम्रो राम्रो सके सक्दो राम्रो मात्र होइन, सके सक्दो हामीले जति सकिन्छ त्यतिसम्म राम्रो गरेर देखाउनु पर्छ। हामी बालबालिका भनेको भविष्यको कर्णधार हो। हामी भनेको भविष्यलाई उज्जवल गराउने, नेपाललाई उज्जवल गराउने। हामी देख्छौँ चिनको बच्चाहरू, हाम्रो जत्रै उमेरको बच्चाहरूले यहाँ मोबाइल गराएको छन्, आधीभन्दा धेरैको यहाँ त पुरै चिनकै मोबाइल होला। ऊ बच्चाहरू कसरी यस्तो राम्रोसित गर्न सकेको छन्, मोबाइल ल्यापटपहरू गराएको छन्, किनकि उहाँ प्रविधियुक्त शिक्षा गराइएको छ। र नेपालमा भने लट्ठीले मात्र पढाइएको छ। त्यो विद्यार्थीको मस्तिष्कमा यस्तो भरिएको छ कि किताब भनेको किताब र कपीले मात्र तिमी अगाडि बढ्ने हो, अरू कसैले केही गर्न सक्दैन। यो सरासर गलत हो महोदय। किताब र कपीले मात्र हुँदैन जे भविष्य। त्यो बच्चाले के छ मनमा, इच्छा के छ त्यो पनि हामीले जान्नुपर्छ। हामीले अब यहीँको उदाहरण लियौँ। हामी भनेको यहाँ वक्तृत्व कला गर्न आएको छौँ र उता अर्को भवनमा आविष्कारको लागि आएको छन् विद्यार्थी। तिनीहरू पनि वक्तृत्व गर्न सक्थे, तर तिनीहरूलाई के छ भने तिनीहरूलाई आविष्कारमा इच्छा छ र हामीलाई वक्तृत्वमा इच्छा छ, त्यसैले हामी अलग अलग आएको छौँ। त्यो विद्यार्थीलाई अब यहाँ आएर वक्तृत्व गर्न भन्यो भने उसले सक्दैन र हामी यहाँ उहाँ गएर आविष्कार गर्न पनि सक्दैनौँ। त्यो आफ्नो मनभित्रको कुराहरू, इच्छाहरू त्यो हामीले बाहिर निकाल्नुपर्छ र आफ्नो भविष्यलाई आफैले सोच्नुपर्छ। यो किताब र कापीको भरमा बस्नु हुँदैन। यति भन्दै मेरा दुईटा शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रमका 13औं वक्ता सिमसङ पुललाई यहाँहरूमाझ निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, आँखामा पट्टी बाँधेर दुधको दुध पानीको पानी गर्न छुट्याउन बस्नुभएका निर्णायक मण्डलहरू र एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ सुनौल नगर बाल सञ्जालको आयोजना तथा सुनौल नगरपालिकाको आर्थिक सहयोगमा 57 राष्ट्रिय बाल दिवस 2078 को अवसरमा आयोजित आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता विषय मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्नो केही विचारहरू प्रस्तुत गर्न पाएकोमा आफूलाई गौरवशाली ठानेको छु। साथै यस्तो महान अवसर प्रदान गर्नुहुने आयोजकप्रति म मेरो आभार व्यक्त गर्न चाहन्छु। र अब आफ्नो विचार प्रस्तुतिका लागि सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। धन्यवाद सभाध्यक्ष महोदय। शिक्षाको स्वरूपका बारेमा पूर्वकालदेखि वर्तमान कालसम्म निकै लामो चर्चा आएको पाइन्छ। शिक्षा मानव जातिलाई बाटो देखाउने एउटा ज्योतिपुञ्ज र मृत्यु पर्यन्त चलिरहने प्रक्रिया हो। शिक्षाले मानिसको शारीरिक, भौतिक, सामाजिक, नैतिक, आर्थिक सम्पूर्ण पक्षको विकास गराउँछ। शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा हो। ज्ञानरूपी आँखा भएन भने मानिस अन्ध समान बन्न पुग्छ। त्यसैले शिक्षालाई मानिसको आधारभूत मौलिक अधिकार र सुन्दर बनाउने अलङ्कारको रूपमा लिइन्छ। मानव जीवनको अभिन्न
बनेको शिक्षाको इतिहास हेर्ने हो भने मानव सभ्यताको इतिहाससम्म पुग्नुपर्ने हुन्छ। जे होस्, शिक्षाको कारण मानिस सुसंस्कृत र सभ्य बन्न पुगेको छ। यस्तो शिक्षाको विकासलाई नेपालको सन्दर्भमा हेर्ने हो भने जङ्गबहादुर राणाले युरोप भ्रमणपछिको 1910मा खोलेको दरबार हाई स्कुललाई लिन सकिन्छ। आधुनिक शिक्षामा गतिशील अध्यापन विधि र पद्धतिको प्रयोग हुन्छ। यस पद्धतिमा विद्यार्थीहरू गरेर सिक्ने वातावरणमा हुन्छन्। औपचारिक विधि र पद्धति, औपचारिक विधि र विज्ञानमा मात्र सीमित नभई स्वतन्त्र ढङ्गले शिक्षा क्रियाकलापलाई जोड दिने आधुनिक शिक्षाको मूल मर्म हो। आधुनिक शिक्षामा दैनिक जीवनका लागि आवश्यकता र महत्त्वपूर्ण ठानिएका विषयवस्तुहरू समावेश भएको हुन्छ। प्रविधियुक्त शिक्षा नै आधुनिक शिक्षा हो। आधुनिक युगमा यसको महत्त्वपूर्ण आवश्यकता छ। प्रविधियुक्त शिक्षामा सूचना र सञ्चार प्रविधि जोडिएको छ। साथै औपचारिक शिक्षामा प्रविधियुक्त शिक्षाभन्दा सैद्धान्तिक शिक्षालाई बढी जोड्ने प्रयास गरिन्छ। त्यसैले सैद्धान्तिक औपचारिक शिक्षालाई तथा प्रविधियुक्त शिक्षालाई आधुनिक शिक्षाको रूपमा वर्णन गर्न थालिएको हो। प्रविधियुक्त आधुनिक शिक्षामा विभिन्न प्रविधिहरूलाई मुख्य अङ्गको रूपमा लिन्छ। Computer, laptop, television, internet, mobile, projector, multimedia, email जस्ता विभिन्न प्रविधिहरू यसमा भरपुर प्रयोग भएको हुन्छ। शिक्षाको क्षेत्रमा आधुनिकरण र प्रविधिको महत्त्व बढ्दै जाँदा बालमैत्री वातावरणको चर्चा जोडतोडले भएको छ। बालमैत्री वातावरणमा अथवा विद्यालयमा बालबालिकाको मुख्य भूमिका हुन्छ। यसको मतलब जहाँ बालमैत्री शिक्षा छ त्यहाँ बालमैत्री वातावरण छ भन्ने कुरा बुझ्नुपर्छ। विद्यालयमा बालमैत्री कार्यक्रम लागू भएपछि शिक्षण वातावरणमा पनि निकै परिवर्तन आएको पाइन्छ। विशेषतः कक्षा कोठाको स्वरूप, आकार प्रकार र सजावटमा पनि परिवर्तन आएको पाइन्छ। अहिलेको युग 21औं शताब्दीको युग हो। अहिलेको युगमा प्रविधि र विधिको युग हो। त्यसैले प्रविधियुक्त शिक्षा र आधुनिक शिक्षाको अपेक्षा गर्नु स्वाभाविक हो। यसै स्वाभाविकता र वास्तविकतालाई जोड्दै बालमैत्री वातावरण विद्यार्थीहरूलाई प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता हो। आवश्यकता नै आविष्कारको जननी हो भन्ने कुरालाई मनन गरी देशका र परिवेशका अनुसारका कामहरू भइरहेका छन्। अन्त्यमा आधुनिक युग, आधुनिक शिक्षा, प्रविधिको समय, प्रविधियुक्त शिक्षा र सामान्यता र न्याय रूपी बालमैत्री वातावरण अहिलेको आवश्यकता हो भन्ने अहिलेको आवश्यकता हो भन्ने निष्कर्षसहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय बाल दिवस। धन्यवाद।
पर्वत बुढाथोकीज्यूलाई आजको यस कार्यक्रममा अन्तिम वक्ताको रूपमा यहाँ उपस्थित भइदिन हार्दिक अनुरोध गर्दै प्रतिस्पर्धीलाई जोरदार तालीका साथ यहाँहरूले अन्तिम प्रतिस्पर्धीलाई जोरदार तालीका साथ हौसला प्रदान गरिदिन अनुरोध गर्दै।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णयका लागि राजहंस भएर यहाँ बसिदिनु भएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका शिक्षक वर्गहरू तथा मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आज 57औं बाल दिवसको अवसरमा नगर बाल सञ्जालले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै भाग्यमानी ठानेको छु र यस वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता। र म लुम्बिनी माध्यमिक विद्यालयको तर्फबाट छात्र पर्वत बुढाथोकी यस प्रतियोगितामा आफ्नो प्रस्तुति प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु। अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो। अहिलेको समयमा विज्ञान र प्रविधिले थुप्रै आविष्कारहरू गरेका छन्, जुन आविष्कारहरू हामीले जीवनको हरेक क्षेत्रमा प्रयोगमा ल्याएका छौँ र यसको महत्त्व पनि दिनानुदिन बढ्दै गइरहेको छ। र बालबालिका भनेको भविष्यका कर्णधार हुन्। यदि उनीहरूलाई सानैदेखि राम्रोसित पठन पाठन गरियो भने, उनीहरूलाई राम्रो सिप सिकायो भने उनीहरू भविष्यमा अवश्य नै सफल मान्छे बन्नेछन् र यसको लागि उनीहरूले विद्यालय जीवनदेखि नै राम्रो शिक्षा पाउनुपर्छ। अहिलेको युगमा यो आएको आधुनिक प्रविधिको प्रयोग पनि विद्यार्थीहरूको शिक्षामा ल्याउनुपर्छ। यसको प्रयोगलाई सदुपयोग गर्न सक्यौँ भने विद्यार्थीले पछि भविष्यमा जुनसुकै क्षेत्रमा गए पनि उसले सफल हुन्छ र आफ्नो क्षेत्रमा नाम कमाउँछ। अहिलेको विश्वव्यापी विज्ञान र प्रविधिले छपक्कै ढाकेको यो भूगोलमा पर्ने एउटा सानो मुलुक नेपालमा झन्डै 40% जति मानिसहरूले यस्तो आधुनिक प्रविधिको प्रयोगबाट वञ्चित भएका छन्। उनीहरूले यस्तो प्रविधिको लाभ उठाउन सकिरहेका छैनन्। त्यसै गरी यस्तो प्रविधिको प्रयोग हरेक मानिसले उठाउनु पर्ने हुन्छ र यसको लागि सरकारले पनि सहयोग गर्नुपर्छ। र अहिलेको समयमा के भइरहेको छ भने धेरैजसो विद्यालयहरूमा गुरुकुल शिक्षा पद्धतिमा पठन पाठन भइरहेको छ र यसमा के हुन्छ भने शिक्षकले विद्यार्थीलाई यही पढ यही गर भनेर सिकाएको हुन्छ र विद्यार्थीले यदि शिक्षकले भने जस्तो गरेन, उसले आफ्नो भित्री मनमा भएको सिप प्रयोग गरेर गर्यो भने शिक्षकले उसलाई गाली गर्छ, तैँले किन मैले गरे जस्तै गरेनस्। यहाँ के भएको छ भने शिक्षकले विद्यार्थीहरूलाई कुनै परीक्षा वा प्रतियोगितामा प्रथम होस् या जित भनेर त्यस्तै किसिमले आफैले लेखेर धेरैजसो विद्यालयहरूमा यस्तै भइरहेको छ। यसले के विद्यार्थीको आफ्नो भएको सिप देखिन्छ र देखिँदैन, विद्यार्थीले आफ्नो सिपलाई प्रस्फुटन गर्ने मौका पनि पाएको हुँदैन। त्यसै गरी यहाँको धेरैजसो अभिभावकहरूको के सोच छ भने मेरो छोराछोरी बढीभन्दा बढी समय विद्यालयमा बिताओस्। त्यसै गरी विद्यार्थीहरू पनि मैले केही कुरा जान्दैन र अन्तिम विकल्प भनेको शिक्षकै हो र धेरैजसो समय शिक्षककै वरिपरि बिताउने भन्ने उनको सोच छ। र त्यसै गरी शिक्षकहरूकोमा पनि के सोच छ भने मैले जानेको सबै कुरा ठिक हो र यदि विद्यार्थीहरूले मैले भने जस्तो गरेन भने ऊ गलत हो भन्ने धेरैजसो, सबैलाई त भन्दैन तर सङ्ख्यामा हेर्ने हो भने बढी त्यस्ता शिक्षकहरू देखिन्छन्। धेरैजसो विद्यालयहरूमा पनि त्यही खास पढ्नुको अर्थ भनेको त पछि आफ्नो आउने जीवनमा देखिने समस्याहरूको कसरी सामना गर्न सकिन्छ भन्ने सिप सिक्नको लागि त हामीले विद्यालयमा पढ्न आउनु हो। विद्यालय जस्तो पवित्र ठाउँमा पनि अहिले राजनीतिक चलिरहेको छ। शिक्षकहरूले विद्यार्थीलाई कसरी हुन्छ आफैले लेखेर त्यही रटाएर हुन्छ कि के गरेर हुन्छ राम्रो अङ्क ल्याएर जिल्ला नेपालमै प्रथम विद्यालय हुन भनेर भनेको छन्। तर यस्तो गर्दाखेरि धेरैजसो विद्यार्थीहरूले सिप सिक्न सक्दैन। उसले राम्रो अङ्क ल्याएर पास त हुन्छ तर उसले पछि भविष्यमा आउने जस्तो सुकै समस्याको पनि उसले समाधान गर्ने उसमा सिपको विकास भएको हुँदैन। त्यसै गरी अहिलेको युगमा आएको थुप्रै आधुनिक प्रविधिहरू छन्, जस्तै telephone, mobile, television, Google, wifi जस्तो विभिन्न आधुनिक प्रविधिहरू अहिले हाम्रो नेपालमा पनि भित्रिसकेको छ। यसको प्रयोग घरमा, विद्यालयमा पनि प्रयोगमा ल्याउनुपर्छ र विद्यालयमा प्रोजेक्टर, वाइफाई जस्तो नयाँ आधुनिक प्रविधिको व्यवस्था मिलाउनुपर्छ र त्यसै गरी बेला बेलामा विद्यार्थीहरूलाई त्यस्तो प्रविधिबाट देखाएर पढाउनुपर्छ। विद्यार्थीहरूले आफूले बुकबाट पढेर भन्दा पनि आफूले अगाडि आफ्नो आँखाले देखेको हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्छन् र यसो गर्दाखेरि उनीहरूको मस्तिष्कको विकास पनि तीव्र गतिले बढ्छ। र त्यसै गरी घरमा पनि समय निकालेर रेडियोमा सुन्ने, रेडियोमा नि राम्रा राम्रा कुराहरू प्रस्तुत भइरहेको हुन्छन्, रेडियोमा सुन्ने र नजानेको कुराहरू शिक्षकलाई सोध्ने गर्नुपर्छ र वाइफाईको प्रयोग गरेर गुगल मार्फत पनि राम्रोसित पढ्नुपर्छ। तर हामीले यस्तो धेरैजसो विद्यालयमा पाइरहेका छैनौँ। यदि धेरैजसो विद्यालयहरूमा बालमैत्री वातावरण छ भनिएको त छ, तर त्यस्तो देखिँदैन। त्यसको लागि त विद्यार्थीहरूले आफ्नो मनमा भएको सिपहरूलाई प्रस्फुटन गर्ने मौका पाउनुपर्छ।
शिक्षकहरूले त विद्यार्थीलाई सहयोग मात्रै गर्ने हो। यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने विद्यार्थीहरूले बालमैत्री वातावरणमा पढ्ने अवसर पाउनुपर्छ र आफ्नो भविष्य उज्जवल गराउन सक्नुपर्छ। हस्त धन्यवाद। जय बालबालिका।
आजको नतिजा प्रकाशित गरिदिनु हुन वक्तृत्व कला प्रतियोगिता निर्णायक समिति संयोजक हरिदत्त शर्मा सरलाई आजको निर्णय प्रकाशित गरिदिनु हुन अनुरोध गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आजको यस कार्यक्रमका सञ्चालकज्यू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई उत्सुकता बढिसक्यो होला। आजको हाम्रो वक्तृत्व कला प्रतियोगितामा सान्त्वना अर्थात् चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। हामीले चाहिँ हामीलाई यहाँ विद्यालयको नाम हामीलाई उपलब्ध गराइएको छैन, हामीले नाम मात्रै यहाँबाट उद्घोष गर्नेछौँ। 150 पूर्णाङ्कमा 83.5 अङ्क ल्याएर चौथो स्थान अर्थात् सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। पहिलो वक्ता सञ्जय भण्डारी। पर्छ। अब मैले ढिलाइ नगरिकन तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। कुल 150 पूर्णाङ्कमा 93.5 अङ्क ल्याएर तेस्रो स्थान, आजको कार्यक्रमको तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ भाइ दिलीप थापा। शुभकामना दिन चाहन्छौँ हामी निर्णायक मण्डलको तर्फबाट। त्यसै गरी आजको हाम्रो वक्तृत्व कला प्रतियोगिताको उपविजेता प्राप्त गर्न सफल हुनुभएको छ। भाइ भन्नुभयो सबैजनाले। दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। कुल 150 पूर्णाङ्कमा 97 अङ्क प्राप्त गरेर दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। हजुरहरूले भाइ भन्नुभएको छ। दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ भाइ शैलेन्द्र पौडेल। भाइलाई हार्दिक बधाई। मैले खालि अङ्क मात्रै सुनाइदिन्छु, हजुरहरूले नाम भन्नु होला। त्यहाँबाट फर्स्ट को भयो भनेर भन्दाखेरि हजुरहरूले नाम भन्ने, मैले अङ्क सुनाइदिएँ। ल, निकै राम्रो प्रस्तुति दिएर आजको कार्यक्रममा प्रथम स्थान प्राप्त गर्न सफल भए कि ल भए कि नै भने हजुरहरूले भनेको भएकी छन्। ल हेर्नुहोस्, भनेपछि त हजुरहरूले भनेकै मान्छे आयो त अघि होइन। 150 पूर्णाङ्कमा 118 अङ्क ल्याएर आजको कार्यक्रममा प्रथम स्थान प्राप्त गर्न सफल भएकी छन् सानी सानी बहिनी, तर बोली भने साह्रै राम्रो रहेछ। नाम सम्झना सुवेदी बहिनीलाई हामी यस मञ्च यहाँहरू सबैलाई अरू हाम्रा 10जना भाइ बहिनीहरू हजुरहरूले पनि जित्नु भएको छ, कार्यक्रममा आउनुभयो, सहभागिता जनाउनु भयो। यहाँहरूले जुन हिम्मत गर्नुभयो, यत्रो सयौँजनाको अगाडि आएर बोल्ने जुन हिम्मत गर्नुभयो त्यो नै ठुलो हो। हामी निर्णायकहरूले हाम्रो क्षमताले जुन निर्णय प्रस्तुत गऱ्यौँ त्यो हजुरहरूसँग पनि मिल्यो। त्यसैले यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आयोजक संस्थाले।
आजको हाम्रो एउटा मात्र कार्यक्रम थिएन, आज वक्तृत्व कला र व्यक्तिगत प्रदर्शनी प्रतियोगिता पनि थियो र आजको व्यक्तिगत प्रदर्शनी प्रदर्शनीको नतिजा, व्यक्तिगत आविष्कार प्रदर्शनीको नतिजा प्रकाशन गरिदिनु हुन निर्णायक समिति संयोजक गणेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज रहेको कार्यक्रम व्यक्तिगत आविष्कार प्रदर्शनी प्रतियोगिता पनि सम्पन्न भएको छ। त्यसमा थोरै मात्रै विद्यार्थीहरू सहभागी हुनुभएको थियो। त्यसमध्ये सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएका छन्। 20 अङ्कमा 11.1 अङ्क ल्याएर विधान गैरे चौथो स्थान हासिल गर्न सफल भएका छन्। विधान गैरे तृतीय स्थान हासिल गर्न सफल भएकी छन् नानी सुरुचि अधिकारी। तृतीय स्थान हासिल गर्न सफल बहिनी सुरुचि अधिकारी। त्यसै गरी द्वितीय स्थान हासिल गर्न 12.8 अङ्क ल्याएर 20मा 12.8 अङ्क ल्याएर भएका छन् भाइ सन्देश चापागाई। उहाँको आविष्कार अत्यन्तै राम्रो थियो। उहाँले अपाङ्गहरूका लागि सहयोगार्थ एउटा स्टिक बनाउनु भएको थियो, जुन एकदमै उल्लेखनीय छ उहाँको भूमिका, उहाँको आविष्कार विगत। त्यसै गरी हाम्रो प्रथम हुन सफल भएका छन् भाइ विश्वास मल्ल, 15.1 अङ्क ल्याएर विश्वास मल्ल प्रथम स्थान हासिल गर्न सकेका छन्। फेरि पनि यस्ता आविष्कारहरू पुनः पुनः गर्दै जानुहुन र अगाडि बढ्दै जानुहुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
आजका कार्यक्रमका अध्यक्ष, नगर बाल सञ्जालका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय बालबालिका, जय देश।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक नगर बाल सञ्जाल सुनवलका सहसचिव आशिष पाण्डेलाई। आज 57औं राष्ट्रिय बाल दिवसको अवसरमा नगर बाल सञ्जाल सुनवलद्वारा आयोजित यस वक्तृत्वकला साथसाथै व्यक्तिगत आविष्कार प्रदर्शनी यस कार्यक्रममा बाट बिदा भइसक्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि, यो कार्यक्रममा आफ्नो अमूल्य मूल्याङ्कन दिएर सबैभन्दा एउटा कष्टकर काम नै एउटा मूल्याङ्कनको काम हुन्छ, त्यो जिम्मेवारीमा रहेर मूल्याङ्कन गरिदिनु हुने दुवै विधाका मूल्याङ्कनकर्ताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। म सम्झिन चाहन्छु सुनवल नगरपालिका नगर बाल सहजकर्ता सुनिमा पन्थी म्याम, यसै गरी विभिन्न विद्यालयबाट बालबालिकालाई विशेष गरी यो प्रतिभालाई यो कार्यक्रमसम्म ल्याइपुर्याउने उहाँहरूको विशेष गरी संरक्षणको जिम्मा लिएर यहाँसम्म ल्याउनु हुने ती शिक्षक, ती गुरुवर्गहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, म सम्झिन चाहन्छु। यसै गरी यो कार्यक्रम व्यवस्थापनको लागि अहोरात्र खट्नुहुने मेरा सम्पूर्ण नगर बाल सञ्जाल सुनवलका साथीहरू, यसै गरी सम्पूर्ण स्वयंसेवकज्यूहरू जसले हाम्रो नगरको निर्णयलाई वडा तहसम्म, बाल क्लबसम्म, प्रत्यक्ष बालबालिकासम्म ती निर्णयहरूलाई पुर्याउनलाई एउटा पुलको काम गर्नुभएको छ। हामीलाई प्रत्येक कदममा प्रत्यक्ष रूपमा उहाँहरूको साथ सपोर्ट निकै नै महत्त्वपूर्ण रहेको छ। धन्यवाद दिन चाहन्छु म। यसै गरी म विशेष रूपमा धन्यवाद दिन चाहन्छु यस लुम्बिनी मावि ब्लक बीका प्रधान अध्यापक, सम्पूर्ण शिक्षकवर्ग लगायतका सम्पूर्ण टिमलाई जसले यो हल हामीलाई प्रोभाइड गर्नुभयो, प्रदान गर्नुभयो, यो विद्यालयको प्राङ्गण हामीलाई प्रदान गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो वक्तृत्वकला प्रतियोगितामा आधुनिक प्रविधियुक्त बालमैत्री शिक्षा आजको आवश्यकता भन्ने विषयमा रहेर विभिन्न साथीहरूले आफ्नो प्रस्तुतिहरू दिनुभयो। निकै नै उत्कृष्ट प्रस्तुतिहरू हामीले सुन्यौँ। कतिपयको प्रस्तुति सुनिरहँदाखेरि त मलाई आफ्ना ती दिनहरूको पनि याद आयो जति बेला म विद्यार्थी जीवनमा थिएँ, विभिन्न विद्यालयको विभिन्न सङ्घ संस्थाको कार्यक्रममा गएर त्यसरी नै बोल्ने गर्थेँ। त्यही सिकाइले गर्दाखेरि पनि म आजसम्म यहाँ पुगेको छु। तसर्थ साथीहरूलाई प्रथम, द्वितीय, तृतीय सान्त्वना हुने सम्पूर्णलाई बधाई छ र विशेष गरी बधाई छ अन्य ती साथीहरूलाई जसले यहाँ आएर माइक समातेर बोल्ने एउटा त्यो आँट गर्नुभयो, त्यो पनि निकै प्रशंसा योग्य छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै साथीहरू पनि आत्तिनु भएको छ, कार्यक्रमको समापन पनि भएको घोषणा गर्न चाहन्छु। जय बालबालिका, जय बाल अधिकार।